जुन नेपाली क्लबको स्थापना हुँदै गर्दा दाइसँग जोडिएका अग्रज व्यक्तित्वहरू बहराइनमा हुनुहुन्न, उहाँहरूलाई सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ हाम्रो पोडकास्टबाट दाइले?
धन्यवाद यो प्रश्नको लागि हैन, किनभने जो अग्रजहरू हुनुहुन्थ्यो उहाँहरूकै कारणले गर्दाखेरि आज म यो स्थानमा छु पहिलो कुरा त। र त्यस बखत नेपाली क्लब बहराइनमा रहेका श्रमिकहरूको समस्याको लागि, समस्याको निराकरणका लागि चाहिँ खोल्नुपर्छ भनेर जो जसले त्यो सोच बनाएर चाहिँ स्थापना गर्नुभयो उहाँहरूप्रति एकदमै नमन गर्न चाहन्छु पहिला।
जुन नेपाली क्लब अहिले पनि दर्ता भएको छैन, एउटा सिङ्गो नेपालीहरूको साझा संस्था दर्ता भएको छैन भन्ने किसिमका अफवाहहरू जनमानसबाट सुन्नमा आएको छ। तपाईँले यसलाई कसरी लिनुहुन्छ? के के प्रक्रियाहरू छ र यसका के के नियमहरू हुँदो रहेछ यहाँको गभर्मेन्टसँग हामीले दर्ता गर्नु पर्दाखेरि चाहिँ? जुन तपाईँ 12औं महाधिवेशन पश्चात अध्यक्ष भएर आउँदै गर्दाको रकम अर्थात् आर्थिक पाटो चाहिँ के कस्तो थियो? झन्डै 2 दशकभन्दा लामो इतिहास बोकेको सिङ्गो नेपालीको गौरवमय संस्था नेपाली क्लब जुन स्थापना गर्दै गर्दा कुन उद्देश्यका साथ स्थापना गर्नुभएको थियो? बहराइनमा खेल खेल्नको लागि एउटा राम्रो ग्राउन्ड नेपाली क्लबले अथवा एमबिसी परिवारसँग समन्वय गरेर बहराइनमा झन्डै 34वटा संस्थाले एउटा खेल क्षेत्र निर्माण गरिदिए खेलाडीलाई पनि राम्रो हुने थियो होइन, अन्य खेलप्रेमी साथीहरूलाई, खेलप्रेमी शुभचिन्तकलाई पनि राम्रो हुने थियो।
हो
खै यो विषयमा किन चासो गरिराख्नु भएको छैन भन्ने एउटा प्रश्न छ। यसलाई चाहिँ निर्माण गर्नको लागि के के कुराहरूको चाहिँ आवश्यकता हो अथवा आर्थिक पाटोमा गर्नुपर्ने हो भने हामीलाई पनि यो कुराहरू उठाएपछि हामीले पनि सहयोग गर्न सक्थ्यौँ होला भन्ने खालको प्रश्न गर्नुभएको थियो उहाँहरूले।
हो, डेफिनेटली होइन।
जुन तपाईँ 12औं महाधिवेशन पश्चात अध्यक्ष भएर आउँदै गर्दाको रकम अर्थात् आर्थिक पाटो चाहिँ के कस्तो थियो?
बहराइनमा बस्ने नेपालीहरूको साथ छ मलाई, बहराइनमा स्थापित सङ्घ संस्थाहरूको साथ सपोर्ट छ, ताकि मैले करिब दुई दशकभन्दा लामो समय मैले यो क्लबलाई निरन्तर रूपमा चाहिँ क्लब जोगाउने अभियानमा मैले लागि परेँ भनेदेखि अब मैले केही गरेर देखाउनुपर्छ भन्ने लाग्थ्यो र मैले चाहिँ म आफू पछाडि नफर्किकन यो एक कार्यकालै भए पनि मैले चाहिँ चलाएर क्लबलाई केही न केही चाहिँ गरेर छोड्छु र एउटा बाटो एउटा मार्ग बनाएर छोडिदिएँ भने भोलि अरू आउनेहरूलाई पनि सजिलो हुन्छ भन्ने लाग्थ्यो र त्यही मार्गमा म चाहिँ अगाडि बढिरहेको छु।
हो, पक्कै पनि। जुन हेलो एभ्रिवान, नमस्ते। सम्पूर्णलाई स्वागत गर्न चाहन्छु अर्जुन ब्राइली युट्युब च्यानल मार्फत प्रसारण हुने कार्यक्रम एनबिएल पोडकास्ट विथ लक्ष्मण सोमा। आज हामी पहिलो श्रृङ्खलाको पहिलो अतिथिका रूपमा हुनुहुन्छ समाजसेवी एवं बुद्धिजीवी नेपाली क्लब बहराइनका अध्यक्ष दीपक गुरुङ ज्यू। आउनुहोस्, ढिला नगरिकन उहाँलाई स्वागत गरौँ।
एकदम धन्यवाद, नमस्कार।
वान्स अगेन दाईलाई धेरै धेरै धन्यवाद। व्यस्त समयका बावजुद पनि आजको हाम्रो पहिलो कार्यक्रममा यहाँ उपस्थित भइदिनु भयो, हाम्रो कार्यक्रमको गरिमा बढाइदिनु भएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद दाई।
मलाई पनि यो अवसरका निम्ति होइन एकदमै खुसी पनि लागेको छ अनि तपाईँहरूप्रति एकदमै धन्यवाद पनि भन्न चाहन्छु। एनबिएल पोडकास्ट आज जुन रूपमा शुभारम्भ हुँदैछ यसले भविष्यमा एउटा उचाइको रूपमा आसमान छुन सकोस् होइन, तपाईँहरूलाई पनि सफलताको शुभकामना छ।
आरामै हुनुहुन्छ दाई?
एकदम एकदम आरामै छु भाइ।
यो व्यस्त समयका बावजुद पनि यहाँ उपस्थित भइदिनु भएको छ, त्यसका लागि धन्यवाद। सँगै सर्वप्रथम त मैले दाईको परिचय दिइसकेँ, दाईले चाहिँ आफ्नो साइडबाट पनि छोटो परिचय दिनुहोस् न।
मेरो चाहिँ नाम खास जन्मकुण्डलीको नाम चाहिँ दुधप्रसाद गुरुङ होइन, बोलाउने नाम चाहिँ दीपक गुरुङ। मेरो जन्म स्याङ्जा जिल्लाको साबिक पेल्काचौर गाविस वडा नम्बर 2 मा भएको हो। अहिलेको पुतली बजार नगरपालिका वडा नम्बर 12 स्याङ्जा चाहिँ मेरो घर हो।
दाइको घर स्याङ्जा भन्नुभयो, अहिले बसाइ स्याङ्जामा छ अथवा कुनै अरू ठाउँमा नै बसाइसराई गर्नुभएको छ? पुर्ख्यौली घर त अब स्याङ्जा भइहाल्यो।
पुर्ख्यौली घर चाहिँ स्याङ्जा नै हो र अस्थायी बसोबास चाहिँ अहिले हामी पोखरा बसिरहेछौँ।
हजुर, परिवारमा को को हुनुहुन्छ?
परिवारमा अहिले मेरो दुईटा नानीहरू हो, दुईजना छोराहरू।
हजुर,
जेठो चाहिँ अहिले बाहिर छ, कान्छो चाहिँ भर्खर 5 वर्षको हुँदैछ।
अब कतिपयलाई चाहिँ लाग्न सक्छ होइन, इभन म पनि दाइको एउटा प्रेरणाको स्रोत हो, म एउटा इन्सपायर पनि छु दाइबाट धेरै कुराहरूमा होइन। कतिपयलाई लाग्न सक्छ, इभन मलाई पनि दाइको बाल्यकाल थोरै मिल्छ भने बाल्यकालतर्फ म लिएर जान चाहन्छु दाइलाई।
बाल्यकाल चाहिँ म चाहिँ गाउँमै जन्मेँ, गाउँमै हुर्केँ। मेरो माध्यमिक शिक्षा गाउँमै भएको हो। त्यहीँको भूगोलमा होइन, त्यहाँको वन पाखामा घाँस दाउरा गर्दै, मेलापात गर्दै म चाहिँ पछि करिब 21 वर्ष लाग्दाखेरि मात्रै
सानो उमेरमा नै दाइको एउटा बाध्यता थियो अथवा रहरले परदेश बस्नुभयो?
विदेश आएको। खास बाध्यता भन्दाखेरि त्यो बेलामा झन्डै आजभन्दा 25 वर्ष अगाडिको कुरा हो। अहिलेको जस्तो जुन रूपमा आम युवाहरू जसरी विदेश विभिन्न कारणले विदेश वैदेशिक रोजगारमा गइरहेको हामी देखिरहेको छौँ, त्यति साह्रो ट्रेन्ड चाहिँ थिएन। त्यही पनि एउटा घरको एउटा जिम्मेवारी वहन गर्दै गरेको एउटा हुर्केको उमेरको छोरा अब अरू पढाइभन्दा पनि अब विदेश गएर केही पैसा आर्जन गर्नुपर्छ, विदेश हेर्नुपर्छ एकपटक कस्तो छ, एकपटक जहाजै चढेर विदेश जाउँ भन्ने एउटा इच्छा थियो। त्यही इच्छाले यहाँसम्म ल्याइ पुऱ्यायो भनौँ।
नेपालमा रहँदा जुन अहिले परदेशमा साउको काम गरिराख्नु भएको छ, नेपालमा रहँदा साउको काम पनि गर्नुभयो अथवा घरायसी काममा नै?
म चाहिँ साउको भन्दा पनि मैले एसएलसी दिइसके पछाडि म काठमाडौँ आएर मेरो काकाकोमा रत्न पस्मिना उद्योग भन्ने थियो, त्यहाँ चाहिँ मैले झन्डै काकासँग 5 वर्ष जस्तै काम गरेँ।
के को काम?
त्यो पस्मिना सलहरू बनाउने होइन, त्यो बुन्ने, रङ्ग्याउने, बेच्ने, हाम्रोमा त्यो एउटा कारखाना थियो त्यहाँ चाहिँ।
ए ए ए हजुर हजुर, हजुर हजुर,
त्यहाँ चाहिँ मैले रेखदेख गर्थेँ भनौँ न।
भनेपछि 21 वर्षको उमेरमा, कलिलो उमेरमा परदेशिनु भयो। त्यो एउटा हरेक नेपालीको बाध्यता नै भन्नुपर्छ त्यो, जुन अहिले त झन् हाम्रो नेपालको वातावरण र परिवेश हेर्ने हो भने, मैले चाहिँ पछिल्लो समयको अपडेट हेर्ने हो भने तपाईँको 11-12 पढ्न बित्तिकै एउटा युवा युवतीको गन्तव्य के त भन्दा दिमागमा चाहिँ सबैको दिमागमा चाहिँ परदेश भनेर नै आएको छ। यो जुन अहिले फेज छ, यो फेज र जुन तपाईँले छोड्दै गर्दाको फेज कस्तो कस्तो अनुभूति गर्नुहुन्छ?
अब अहिले देशमा चाहिँ जुन रूपमा देशको विकास हुनुपर्ने हो, जुन रूपमा देशमा उद्योग धन्दा कल कारखानाहरूको स्थापना हुनुपर्ने हो, त्यो हुन नसकेर अब देशको जनसङ्ख्याको वृद्धि दर सँगसँगै जुन रूपमा वर्षेनी युवाहरूले 11, 12 अथवा ब्याचलर सकिसके पछाडि रोजगार जुन रूपमा उनीहरूले पाउनुपर्ने त्यो नपाइसकेको अवस्थाले गर्दाखेरि चाहिँ अहिले चाहिँ धेरै मान्छेहरू वैदेशिक रोजगारमा जाने अथवा चाहिँ विदेशमा अध्ययनको सिलसिलामा जाने र उतै बस्ने त्यस्तो चाहिँ समय आएको भनौँ।
मैले रिसेन्टली केही महिना अगाडि नै तपाईँले आफ्नो छोरालाई पनि परदेश पठाउनु भयो होइन? त्यो पक्कै पनि एउटा नेपालको परिवेशको हिसाबले पनि हुनसक्छ अथवा अध्ययनको सिलसिलामा पनि हुनसक्छ।
आफ्नो छोरा छोरीलाई आफू लामो समयसम्म परदेशमा बस्दै गर्दा जुन आफ्नो छोराछोरीलाई परदेश पठाउँदा चाहिँ कस्तो अनुभूति हुँदो रहेछ दाइ?
होइन, त्यो एकदमै मन चाहिँ बाबुलाई उता पठाउने बेलामा मलाई मन पनि दुखेको थियो। मैले परिवारसँग सल्लाह पनि गरेको हो होइन, कि हामीले जुन रूपमा आज म लामो समय विदेशमा छु, त्यो हिसाबमा मैले अनुभव गरेका र जुन रूपमा मैले भोगेका होइन, अनुभव गरेका भोगेका मेरा अनुभूतिहरूले के देखाएको थियो भनेदेखि अब बाबुलाई चाहिँ नेपालमै सेटल गराउनुपर्छ, केही न केही व्यवसायमा चाहिँ उसलाई चाहिँ अड्याउनुपर्छ भन्ने मलाई लागेको थियो।
भोगेका
तर दुर्भाग्य त्यो हुन सकेन।
दाइका स्ट्रगलका कुराहरू, दाइको जीवनका भोगाईहरू, बहराइनको लामो समयको बसाइका भोगाईहरू र विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर समाजसेवीका कुराहरू त म केही समयमा जोड्ने नै छु। अहिले भने म तपाईँका केही पुराना तस्बिरहरू मैले लिएको छु। यो तस्बिर म तपाईँलाई देखाउँछु, यो तस्बिरलाई कसरी लिनुहुन्छ एक वाक्यमा। यो तस्बिर चाहिँ मलाई लाग्छ परिवारको तस्बिर हो होइन? कसरी लिनुहुन्छ? उहाँ साइडमा को हुनुहुन्छ, बिचमा को हुनुहुन्छ?
बिचमा चाहिँ मेरो बुवा हुनुहुन्छ होइन, अनि बुवा अनि यता बुवासँगै बिचमा मसँग बस्नुभएको चाहिँ आमा हुनुहुन्छ।
हजुर,
अनि बुवाको उता दाहिनेतिर चाहिँ उहाँ चाहिँ कान्छी आमा हुनुहुन्छ। कान्छी आमा भए पनि उहाँ चाहिँ आमाकै बहिनी हो। अनि यता मेरो परिवार।
यो परिवार जुन तस्बिर छ दाइ होइन, त्यो मुस्कान सबैको फेसमा एक किसिमको मुस्कान देखिन्छ होइन। यो कति साल पहिला जस्तो लाग्छ दाइ? यो धेरै पुरानो तस्बिर जस्तो लाग्छ, तर चाहिँ तपाईँ एकदमै ह्यान्डसम देखिनु भएको छ दाइ।
यो करिब यो तस्बिर करिब 12-15 वर्ष त्यस्तै अगाडिको होला।
जुन तस्बिरमा देखिएको छ एक किसिमको मुस्कान दाइ है। परिवार तपाईँका लागि परिवार भनेको के हो, कतिको महत्त्वपूर्ण जस्तो लाग्छ दाइ?
होइन, मेरो त मेरो जीवनकै सबैभन्दा महत्त्वपूर्ण भनेको नै मेरो परिवार, मेरो बुवा आमा हो। तर दुर्भाग्य अहिले चाहिँ बुवा र आमा हुनुहुन्न, अहिले आजी हुनुहुन्छ।
हजुर, तर मैले देखिरहेको हुन्छु हामी सँगै हिँड्दै गर्दा पनि पहिल्यैदेखिबाट तपाईँले जुन उहाँलाई गर्ने व्यवहार एउटा सायद त्यो कुनै छोरा आफ्नो छोराले पनि नगरेको जस्तो देखिन्छ होइन।
हामी चाहिँ सानैदेखि। हजुर।
एक किसिमले छुट्टै आफ्नो आमालाई जुन दर्जा राखिराख्नु भएको छ त्यो चाहिँ देखिन्छ झन्। अनि भाउजू यता त भाउजू भइहाल्नुभयो होइन।
यता चाहिँ मेरो परिवार हो।
हजुर,
यो हिउँदको समयमा खिचेको हुनुपर्छ यो फोटो चाहिँ हामीले।
यो घरकै फोटो हो दाइ?
घर अगाडि आँगनको छेउमा त्यो खरले छाएको चाहिँ त्यो चाहिँ हाम्रो भान्साघर हो।
यति बेला दाइ परदेश पसिसक्नु भएको थियो, छुट्टीमा जाँदा हो या पहिले?
यो बिदामा जाँदाखेरि हो यो चाहिँ। यो करिब 12 वर्ष अगाडिको फोटो होला।
दाइ परिवारको त्यो खुसी होइन, छुट्टै किसिमको खुसी छ कि त्यो चाहे दुनियाँ नै त्यसैमा जस्तो लाग्छ मलाई होइन। यति बेला बाबु नानीहरू भइसकेको थियो।
बाबु सानो, ठुलो बाबु भइसकेको थियो।
हजुर,
ठुलो बाबु करिब 7-8मा, त्यस्तै 6-7मा पढिरहेको थियो होला त्यो बेलामा चाहिँ।
दाइ 21 वर्षको उमेरमा परदेशिनु भयो। परदेश आएर त्यसपछि गएपछि चाहिँ विवाह गर्नुभयो हो कि कस्तो?
म चाहिँ 21 वर्षको उमेरमा झन्डै विदेश आएँ।
हजुर
त्यस पछाडि 2 वर्ष 23 महिना जस्तो बसेर म चाहिँ बिदामा गएँ 2 महिना।
हजुर।
त्यतिखेर मैले बिहा गरेको।
बुबा आमा जुन चाडपर्व आउँछ दाइ, हरेक हामी त झन् एक परदेशी होइन, त्यहीमा पनि आमा बुबा भनेको त छुट्टै महसुस, चाहे हाम्रो साथमा नभए पनि छुट्टै महसुस गर्न पाइन्छ उहाँहरूको यादहरू होइन। उहाँहरू बुबा आमालाई चाहिँ जुन ठाउँमा हुनुहुन्छ उहाँहरूको स्वर्गमा बास होस् होइन। हामी सदैव मनमा हुनुहुन्छ, साथमा नभए पनि होइन। यो तस्बिरले केही भावुक पनि बनायो दाइ है।
एकदम। म किनभने मैले मेरो जीवनमा चाहिँ बुबा आमालाई जतिको सम्मान र उहाँहरू जतिको पूजनीय चाहिँ अरू कोही हुँदैन, जीवनमै कोही हुँदैन जस्तो
सायद आफ्नो सन्तानलाई बुझ्ने जस्तो कोही पनि हुँदैन दाइ।
त्यो भएर चाहिँ
सायद त्यो हामीले भन्ने गरिन्छ साथीभाइ, आफ्नो परिवार, फ्यामिली भनिन्छ नि, तर आमा बुबा भनेको जिउँदो भगवान् जस्तो लाग्छ मलाई चाहिँ, होइन?
अनि एकदम उहाँहरू चाहिँ साँच्चीकै भगवान्को रूप हुनुहुन्थ्यो र हरेक छोराछोरीले आफ्नो बुवा आमालाई चाहिँ त्यही रूपमा हेर्नुपर्छ जस्तो लाग्छ।
अब अर्को तस्बिर म तपाईँलाई देखाउँछु। उहाँ हुनुहुन्छ महानायक राजेश हमाल, होइन त दाइ? यो फोटो कहाँको हो दाइ?
यो चाहिँ हामीले काठमाडौँ गैरआवासीय नेपाली सङ्घको विश्व सम्मेलन 2015मा लिएका हौँ।
ए, कार्यक्रममै हो त्यो। ठ्याक्कै त्यो झोला, मैले त्यो झोलाको विषयमा पनि कुरा गर्नु मन लाग्यो दाइ है।
हजुर।
त्यो झोला चाहिँ जुन चुनाव उठ्दै गर्दाखेरि भिर्नी जस्तो झोला देखिन्छ क्या त्यो, के त्यति बेला चुनावमा पनि उठ्नु भएको थियो क्या दाइ?
होइन, म बहराइनदेखि चाहिँ एउटा भोटरको रूपमा म त्यहाँ गएको।
ए ए ए हजुर हजुर
त्यही समयमा उहाँसँग भेट भयो र उहाँसँग भेट्नुभन्दा अघिल्लो साँझ पनि हामीले यता अर्कै ठाउँमा उहाँलाई भेटेका थियौँ सुन्धारामा।
हजुर, ए ए हजुर हजुर,
अनि संयोगले फेरि उहाँ पनि त्यहीँ आउनुभएको, त्यो भएर फेरि एउटा फोटो लिउँ न त भनेर त्यतिखेर फोटो ल्यायो खास।
ओके। अनि यो तस्बिरमा जुन हुनुहुन्छ महानायक राजेश हमाल, उहाँलाई चाहिँ महानायक कतिपय कलाकारहरूले मान्दैनन् होइन? तपाईँले नजिकबाट भेटेको हिसाबमा उहाँको पर्सनली चाहिँ नजिकबाट तपाईँले निहाल्नु भएको छ। हामीले त उहाँको फिल्म त सायद म जन्मिएको पनि थिएन होला यो उहाँ फिल्म खेल्ने बेलामा होइन। मैले फर्स्ट टाइम हेरेको भनेको उहाँको युगदेखि युगसम्म जस्तो लाग्छ मलाई। म उहाँको बिगेस्ट फ्यान पनि हो। भेट्ने अवसर त मिलेको छैन है, तर दाइले भेट्नुभएछ। त्यो तस्बिर हेर्दाखेरि चाहिँ छुट्टै अनुभूति भएको छ। दाइले चाहिँ उहाँलाई चाहिँ पर्सनली रूपमा चाहिँ के भन्नु?
म चाहिँ खास गरेर कलाकारहरूलाई एकदमै सम्मान गर्ने मान्छे होइन।
एकदम एकदम हो
अनि उहाँ मात्रै नभएर धेरै कलाकारहरूसँग मैले फोटो खिचेको छु।
दाइ। उहाँलाई बहराइनमा पनि ल्याइयो, आउनुभयो बहराइनमा पनि आउनुभयो है?
अनि उहाँ चाहिँ बहराइन पनि आउनु भएको छ। अनि मेरो जीवनमा मैले उहाँलाई 3 पटक भेटेँ, एकपटक बहराइनमै भेटेँ र 2 पटक काठमाडौँमा भेटेँ होइन।
ए हजुर हजुर। उहाँको सिनेमा जगतमा कतिको योगदान छ दाइ? अनि
होइन, एकदमै नेपाली सिने क्षेत्रमा होइन, नेपाली रङ्गमञ्चमा उहाँ जतिको लामो समय योगदान पुर्याउने सायदै कमै अन्य कलाकारहरू होला।
सिनेमा जगतलाई त काँधमा राखेर होइन, रफ्तार झन्डै तपाईँको 25 वर्षको रफ्तारमा ल्याउनु भनेको त होइन।
झन्डै 2 दशकभन्दा लामो समय अनवरत रूपमा जुन एक छत्र उहाँले नेपाली सिने क्षेत्रलाई योगदान पुर्याउनु भएको छ, त्यो हामीले भुल्नु हुँदैन। र त्यही हिसाबले पनि आम जनमानसमा चाहिँ म पनि उहाँलाई महानायकको रूपमा मान्छु र अरूलाई पनि त्यो मान्नुपर्छ भनेर भन्न चाहन्छु।
दाइले मान्नुहुन्छ, महानायक मान्नुहुन्छ? ओके ओके। अब अर्को तस्बिरमा जाउँ है त। यो मलाई लाग्छ प्यारो गाउँ प्यारो ठाउँ होइन, स्याङ्जा जिल्ला जस्तो लाग्छ दाइ। कतापट्टि हो दाइको घर चाहिँ? यहाँबाट देखिन्छ?
एकदम यो मेरो गाउँ होइन,
जुम गर्न मिल्छ? अलिकति जुम गरिदिनु न है।
म जन्मेको गाउँ होइन।
हजुर हजुर।
यो हरियो लामो छानो भएको चाहिँ स्कुल हो।
कतापट्टि पर्छ दाइ? हजुर हजुर
अनि यो चाहिँ स्कुल हो।
हजुर।
अनि स्कुलको बाट
ए दाइ मेला पनि लाग्दो रहेछ, यहीँ लाग्दो रहेछ जस्तो लाग्यो।
यो दसैँ पूर्णिमा मेला लाग्छ यहाँ चाहिँ। र यही स्कुलबाट पूर्वतिर यता माउस हो, यो निलो घरभन्दा तल्लो अर्को निलो घर चाहिँ मेरो, यो घर चाहिँ हाम्रो हो।
हो ए भनेपछि त्यहाँदेखिबाट चाहिँ मेला लाग्दा चाहिँ एक पाइला तल झऱ्यो भने ठ्याक्कै ग्राउन्डमा पुगिँदो रहेछ होइन।
हजुर। एकदमै एकदमै नजिक हो।
भनेपछि यो हुर्किएर बढेको पढेको ठाउँ है दाइ, एक बुबा आमा त्यसपछि आफ्नो गाउँ जन्मभूमिलाई चाहिँ त्यत्तिकै याद आउँछ दाइ होइन?
होइन, एकदम जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी भनेको चाहिँ त्यसै होइन रहेछ होइन।
हो एकदम दाइ।
यो चाहिँ मलाई अहिले पनि म विदेशमा छु र पनि मेरो मन मेरो हरेक यहाँ बसेर पनि मैले गाउँको लागि सोचिरहेको हुन्छ कि मेरो गाउँमा
हजुर। दाइले पहिला कन्भर्सेसनमा पनि एउटा शब्द भन्नुभएको थियो, मैले जुन ठाउँमा जग्गा घर किने पनि म गएर बस्ने त्यही ठाउँमा भन्नुहुन्थ्यो कि, त्यो मलाई चाहिँ याद छ अझै पनि।
एकदम। अहिले पनि मलाई त्यो लाग्छ। अहिले हेर्नुहोस् त्यहाँ बाटो पनि रोड गइसकेको छ, अनि स्कुल पनि त्यहीँ छ। उहाँ पर जङ्गलको छेउमा देखेको त्यो चाहिँ स्वास्थ्य चौकी हो, हस्पिटल।
हजुर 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 हजुर
अनि अहिले भनौँ न अब यो ठाउँ भनेको फेरि धेरै जसो चाहिँ मिश्रित जातिहरू बसोबास गर्ने ठाउँ हो हाम्रो ठाउँ चाहिँ। तर हरेक घरमा प्रायः जसो चाहिँ लाउरे नत्र नभए वैदेशिक रोजगार भएको कारणले चाहिँ अहिले धेरै मान्छेले गाउँ छोडेर सहरतिर बसोबास गर्न झरिरहेछन्।
हजुर हजुर
त्यो भएर अलिकति बस्ती पातलो छ गाउँमा।
ए पक्कै पनि दाइ त्यो ठाउँमा भएको बेला हामी घुम्न आउँछौँ, त्यसपछि चाहिँ त्यहाँको सबै ठाउँहरू घुम्नुपर्छ दाइ है।
एकदम एकदम तपाईँहरूलाई एकदमै welcome छ। म भए पनि म नभए पनि एकदम welcome छ।
अर्को तस्बिरमा जाउँ। यो तस्बिर चाहिँ मुस्ताङको जस्तो देखिन्छ, हिउँमा खेल्दै गरेको तस्बिर हो दाइ यो,
यो मुस्ताङको चाहिँ होइन, यो यहीँ बहरेनको डेजर्ट हो।
होइन? ए बहराइनमा पनि यस्तो ठाउँ छ दाइ?
छ, बहरेनको डेजर्ट हो। एक दिन हामी घुम्दै यता दूर
ए दाइ यो ठाउँमा त जानु पऱ्यो नि त त्यसो भए त हामी एक दिन मिलाएर है।
घुम्दै उता ट्री
कस्तो हिउँ जस्तै देखिएको छ त दाइ है,
अफ लाइफ जाँदै थियौँ।
मरुभूमि होइन?
अनि यो ठ्याक्कै 4 नम्बर गेटबाट दाहिनेतिर लागेपछि यो ठाउँ आउँछ।
ए ए ए ए भनेपछि दाइ चाहिँ यसो यो तस्बिर हेर्दा चाहिँ घुम्नमा चाहिँ अलिकति बढी इन्ट्रेस्ट भएको हो कि जस्तो लाग्छ मलाई, किनभने दाइ त बेनीदेखि मुस्ताङ हुँदै धेरै ठाउँहरूमा बाइकमा नै यात्रा गर्नुभएको पनि छ नि त।
होइन, एकदम म त धेरै ठाउँ पुगेको छु नेपालमा।
दाइ बाइक लभर पनि हो क्यारे होइन?
एकदम एकदम म एकदम राइडर हो है।
राइडर हो।
सानैदेखि एकदम इच्छा, आफ्नो नभए पनि अरूको मागेर भने पनि चलाउने। अनि त्यही रहरले चाहिँ म धेरै ठाउँ बाइकमा पनि पुगेँ।
अर्को तस्बिरमा जाउँ है। यो तस्बिर चाहिँ कसरी लिनुहुन्छ, कहाँ खिचेको तस्बिर जस्तो लाग्छ दाइ? यो त पासपोर्ट साइजको जस्तो लाग्छ यो फोटो त।
होइन, यो खास तस्बिर चाहिँ ठुलै थियो, फुल साइजमै।
हजुर।
अनि मलाई एक दिन चाहिँ यस्तै पासपोर्ट साइजको फोटो चाहिएको थियो।
कहाँ नेपालमै हो दाइ यो?
होइन, यो यहीँ हो, बहरेन आइसकेपछि खिच्या हो।
ए ए ए हजुर हजुर
यो करिब 2003-4 ताकातिरको हो।
हजुर।
यो मानवा बाउल बारेनको छेउमा रेजेन्सी होटलको छेउमा।
ए तर त्यो पछाडि बन्दै गरेको घर जस्तो बिल्डिङ जस्तो देखिन्छ।
होइन, त्यो रेजेन्सी होटलको हो पुरानो। अहिले त्यही भवनलाई बाहिरबाट चाहिँ अल्मुनियमले कभर गरिदिएको भएको भएर अहिले अलि लाइटिङवाला भएको छ त्यो चाहिँ।
हजुर हजुर। ए दाइ मैले यो बिचमा नै एउटा प्रश्न है, यो जुन तपाईँहरू पहिला आउँदै गर्दाको बहराइन र अहिलेको बहराइनमा कति फरक पाउनुहुन्छ तपाईँले?
होइन, एकदमै टोटल्ली धेरै कुरामा फरक परिवर्तन भइसकेको छ। खास गरेर चाहिँ विकास र पूर्वाधारहरूमा बहरेनले धेरै विकास गरिसकेको छ होइन। बाँकी भनेको परिवर्तन नभएको भनेको चाहिँ
हजुर
केही खाद्यान्नहरूमा जुन सब्सटिट्युट गभर्मेन्टले दिएको छ।
हजुर।
जस्तो हामी आउँदाखेरि 100 फिल्ड्समा 5वटा खबुस पाइन्थ्यो, एउटा दही पाइन्थ्यो, एउटा पानी पाइन्थ्यो। अहिले पनि त्यो चाहिँ त्यत्तिकै त्यही 25 वर्ष पछाडि पनि त्यही प्राइसमा हामीले लिन सक्छौँ होइन। अरू अरू कुराहरूमा चाहिँ भने अब अलिकति महँगी चाहिँ बढिरहेको छ।
जुन अहिले हामीले बहराइनको विकसित विकासका पूर्वाधारका कुराहरू देखिरहेका छौँ होइन, म आउँदा झन्डै म 6 वर्ष अगाडि आउँदाखेरि यो अस्करमा चाहिँ कुनै पनि बिल्डिङहरू नै थिएन, प्रायः दाइलाई पनि थाहा होला। अहिले हेर्ने हो भने यहाँ ठाउँ नै छैन होइन, बिल्डिङहरू अब सुपर मार्केटहरू ठुला ठुला बिल्डिङहरू प्राय बनिसकेका छन् होइन। हाम्रो नेपालको परिवेश हेर्दै गर्दा हाम्रो के कारणले विकास हुन सकेको छैन जस्तो लाग्छ दाइलाई? पहिलाको नेपाल र अहिलेको नेपालमा के फरक पाउनुहुन्छ तपाईँ?
अब यस्तो छ, विकासै नभएको भनेर चाहिँ भन्न मिल्दैन, विकास भइरहेकै छ। तर सिस्टमको जुन रूपमा बदलिँदो विश्वले जुन रूपमा फड्को मारिरहेछ त्यो हिसाबले सिस्टममा परिवर्तन हुन सकेन भन्ने मात्रै हो।
हजुर हजुर
नत्र भने बिस्तारै हामीले कल्पनै नगरेको हाम्रो गाउँठाउँमा होइन आज बत्ती, मोटर बाटो, पिच बाटो पुगिरहेछ, त्यसलाई विकासै नभएको भन्न चाहिँ मिल्दैन।
हजुर। हो, त्यो त विकास
विकास चाहिँ भइरहेको छ।
सिस्टममा हुनु
तर अलिकति जुन रूपमा देशले सामाजिक, आर्थिक होइन र सामरिक विषयमा जुन खालको विकास हुनुपर्ने त्यो नभएको भन्ने लाग्छ मलाई चाहिँ।
जुन अहिले नेताहरूले, मलाई त पर्सनली रूपमा यो हाम्रो यो विषयगत कुराहरू त होइन, तर पनि हाम्रो सिनारिटी हेर्दै गर्दा यो उठेका कुराहरू मात्रै हो। जुन पछिल्लो समय आएका युवा नेताहरू राजनीतिमा आउनु भएको छ, कोही स्वतन्त्रबाट आउनु भएको छ, चाहे त्यो कुनै अर्को पार्टीबाट आउनु भएको छ, उहाँहरूलाई चाहिँ कस्तो रूपमा हेर्नुहुन्छ दाइले?
यस्तो मेरो
पुरानो नेताहरू र उहाँमा के फरक पाउनुहुन्छ?
ओके, यस्तो छ, मेरो धारणामा चाहिँ भन्ने हो भने चाहिँ खास देशमा जति पनि पुराना दलका शीर्षस्थ नेताहरू हुनुहुन्छ, उहाँहरूले आफू जिम्मेवारी ठाउँमा नबसेर आफ्नो सल्लाह सुझाव युवा पिँढीलाई दिएर त्यो ठाउँमा चाहिँ युवाहरूलाई राख्न सकेको भए देश जुन रूपमा आज विकास हुँदैछ त्योभन्दा अझ धेरै गुणामा विकास हुन्थ्यो भन्ने लाग्छ।
हजुर
तर उहाँहरूले चाहिँ लामो समय आफू नै कुर्सीमा बस्नुपर्ने होइन र चारैतिरबाट अधिकारहरू आफूमै आफू केन्द्रित बनाउन खोज्ने, आफू अनुकूल बनाउन खोज्ने होइन, त्यो भएर नै चाहिँ अहिले जुन हुनुपर्ने कुराहरू नहुनु र नयाँ दलबाट अथवा स्वतन्त्रबाट व्यक्तिगत रूपमा आम निर्वाचनमा चाहिँ यसरी आम जनताले चाहिँ एउटा विश्वास गरेर सायद नयाँले केही गर्छ कि भनेर नै उहाँहरूको जन्म त्यसरी भएको हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, आफ्नै हकमा नै हुनुपर्ने। हजुर, अहिले उहाँहरूले गर्नुभएका कामहरूलाई कसरी हेर्नु भएको छ?
र एकदम काम पनि तपाईँ हामीले देख्न सक्छौँ होइन, आफूले प्रत्यक्ष रूपमा नगएर नदेखे, गएर नदेखे पनि सामाजिक सञ्जालबाट हामीले त्यो हेर्न सक्छौँ, देख्न सक्छौँ होइन।
सञ्चारमा
एकदम राम्रो पनि गरिराख्नु भएको छ र राम्रो गर्नेलाई हामी जुनसुकै आस्थाबाट
भए पनि
राजनीतिक आस्थामा भएको भए पनि हामीले चाहिँ राम्रोलाई राम्रो भन्न सक्नुपर्छ।
साथ सपोर्ट गर्नुपर्छ, सत्य कुरा बोल्दाखेरि बोल्नै पर्छ। अब यो त रह्यो हाम्रा नेपालका कुराहरू। अब चाहिँ बिस्तारै हामी परदेशतर्फै जाउँ। बहराइनको यात्रा, झन्डै बहराइनको यात्रा अहिलेसम्म आउँदा कति वर्ष पुग्यो दाइ?
चाहिँ 1999 अप्रिल 5 तारिक बहराइन आएको हो।
भनेपछि 24 भनेपछि झन्डै 26।
अहिले ल 26 रनिङ भनौँ न, 25 वर्ष नाग्यो
दाइ यो 26 वर्ष त धेरै सानोतिनो कुरा त होइन नि, तपाईँको त आधा जिन्दगी नै भनौँ न होइन।
मैले। एकदम।
यो 26 वर्ष बहराइनमा बस्दै गर्दा दाइले धेरै सामाजिक संस्थामा लागेर होइन, बहराइनमा रहेका हरेक नेपालीका कथा अनि समस्याहरूलाई चाहिँ नजिकबाट निहालेर हेर्नु भएको छ। यो कुराहरू त म केही समयमा जोड्छु। अहिले म संस्थागत कुराहरूमा जान चाहन्छु, किनकि तपाईँ नेपाली क्लबको जिम्मेवार पदमा पनि हुनुहुन्छ, अध्यक्ष जस्तो गरिमामय पदमा पनि हुनुहुन्छ। नेपाली क्लबमा लाग्नुभन्दा पहिला अरू कुनै संस्थामा आबद्ध हुनुहुन्थ्यो कि पहिला नेपाली क्लबमा नै लाग्नुभयो?
म चाहिँ सुरुमा बहराइन आइसके पछाडि म आउने समयमा नेपाली क्लबको स्थापना भएको थियो। नेपाली क्लबको स्थापना भएसँगै मगर सङ्घ, त्यसपछि चाहिँ म्याग्दी र स्याङ्जा, म्याग्दी उद्धार समिति र स्याङ्जा सहयोग समाज चाहिँ इक्वल सेम सेम समयमै एउटै वर्षमा चाहिँ स्थापना भएको र त्यो बेलामा चाहिँ अहिले जस्तो धेरै नेपालीहरू पनि थिएन, हामी सीमित नेपालीहरू थियौँ।
थिएन। अहिले पनि झन्डै कति 25,000 अराउन्ड हुनुहुन्छ होला।
अहिले 25,000को हाराहारीमा नेपालीहरू हामी बहराइनमा छौँ भने त्यस बखत चाहिँ झन्डै धेरै भए 7-8 हजार नेपालीहरू थियो होला है।
एकदम
ती 7-8 हजार नेपालीहरूभित्र पनि अहिलेको जस्तो सबैको हात हातमा मोबाइलहरू थिएन होइन, टिभी पनि थिएन भनौँ न।
थिएन, हजुर,
हामीले एकदम पुरानो एउटा टिभी राखेर BBC मात्रै हेर्थ्यौँ, त्यति धेरै प्रविधिको विकास भइसकेको थिएन।
थिएन।
र त्यो समयमा चाहिँ स्याङ्जालाई कसरी सङ्गठित गर्ने, स्याङ्जाको विभिन्न ठाउँबाट आएका दाजुभाइहरूलाई कसरी चाहिँ सङ्गठित गर्ने भनेर चाहिँ म समाज स्थापना गर्न लागेँ होइन।
आफ्नो गाउँठाउँलाई नै
र स्याङ्जा सहयोग समाजको संरक्षकको रूपमा एउटा भूमिका निर्वाह गरेर बसेँ। त्यस पछाडि सन् 2002 मा चाहिँ तमु समाजको स्थापना भयो र तमु समाजको स्थापना भइसकेपछि 2008देखि मलाई लाग्छ 2014को आसपाससम्म म चाहिँ फेरि करिब 6 वर्षभन्दा अलिकति लामो समय म तमु समाजको अध्यक्ष भएर काम गरेँ।
नेपाली क्लबकै। हजुर हजुर। ए, भनेपछि त दाइमा धेरै कुराहरूको एक्सपिरियन्स चाहिँ त्यहाँबाट पनि पाउन सकिन्छ, किनभने स्याङ्जा समाज, तमु समाज अनि नेपाली क्लब दुईवटा संस्थाको अध्यक्ष भएपछि चाहिँ निखारतापूर्वक नेपाली क्लबको अध्यक्ष,
म स्याङ्जा सहयोग समाजको अध्यक्ष चाहिँ होइन, त्यहाँ चाहिँ संरक्षकको भूमिका निर्वाह गरिरहेको थिएँ।
संरक्षक।
त्यहाँको अध्यक्ष चाहिँ हाम्रो सुखदेव गाम्बलीजी हुनुहुन्थ्यो।
झन्डै 2 दशकभन्दा लामो इतिहास बोकेको सिङ्गो नेपालीको गौरवमय संस्था नेपाली क्लब जुन स्थापना गर्दै गर्दा कुन उद्देश्यका साथ स्थापना गर्नुभएको थियो?
त्यो चाहिँ अग्रजहरूबाट नै स्थापना भएको। त्यो बेलामा चाहिँ अहिलेको जस्तो राजदूतावास स्थापना भइसकेको थिएन र अहिलेको जस्तो धेरै सङ्घ संस्थाहरू पनि थिएन होइन। सङ्घ संस्था त स्थापना भएकै थिएन भनौँ न त्यो समयमा चाहिँ। र बहराइन सरकारले पनि कहीँ न कहीँ विभिन्न कामकाजको सिलसिलामा नेपालीहरूको पनि एउटा संस्था, आधिकारिक रूपमा एउटा सामाजिक संस्था भयो भने कतिपय समस्याहरू त्यो संस्थाबाट नै निराकरण हुन सक्छ होइन।
हजुर,
र त्यो संस्था मार्फत आएको समस्याहरूलाई चाहिँ सम्बोधन गर्नलाई पनि सायद उहाँहरूलाई सजिलो हुन्थ्यो होला होइन।
सजिलो हुन्छ।
त्यो भएर नै अग्रजहरूले चाहिँ नेपालीहरूलाई एकजुट बनाएर चाहिँ लैजानुपर्छ। सुख दुःखमा नेपालीहरूलाई साथ दिनको लागि चाहिँ नेपाली क्लब एउटा जिम्मेवार संस्थाको रूपमा चाहिँ खोलिनुपर्छ भन्ने सोचले नै सायद उहाँहरूले त्यो स्थापना गर्नुभएको।
कति कति झन्डै स्थापना भएको कति वर्षपछि दाइ चाहिँ नेपाली क्लबमा आबद्ध हुनुभयो?
नेपाली क्लब चाहिँ सन् 2000मा स्थापना भएको। म 2003मा त्यसको साधारण सदस्य लिएँ।
साधारण सदस्य रहे तापनि
त्यस पछाडि 2005मा चाहिँ मैले चाहिँ आजीवन सदस्य लिएको। अब तर अहिले चाहिँ त्यो आजीवन सदस्य र साधारण सदस्य भन्ने चाहिँ छैन।
छैन।
अहिले चाहिँ सबैजना जनरल मेम्बर मात्रै हो होइन, 2 वर्षको कार्यकालको लागि। तर त्यस बेलामा चाहिँ साधारण सदस्यको छुट्टै र आजीवन सदस्य छुट्टै थियो।
जुन नेपाली क्लबको स्थापना कालदेखि नै दाइ नेपाली क्लबसँग जोडिएर काम गरिराख्नु भएको छ, यो बिचमा के कति कामहरू राम्रा नराम्रा कामहरू के कति भए, छोटो संक्षिप्तमा खुलाइदिनुहोस् न।
नेपाली क्लबले स्थापना कालदेखि नै निरन्तर रूपमा चाहिँ नेपाली क्लबले स्थापना कालदेखि नै निरन्तर रूपमा बहराइनमा रहेका श्रमिकहरूको हकहितको लागि होइन काम गर्दै आइरहेको छ, आवाज उठाउँदै आइरहेको छ। र हिजो राजदूतावास स्थापना हुनुभन्दा पनि अगाडि नेपाली क्लबले पासपोर्ट नवीकरण गर्न सहजीकरण गरिदिने अन्य थुप्रै डकुमेन्टेसनको कामहरू पनि गर्थ्यो। भिजा चाहिँ नेपाली क्लबको पत्र नभइकन श्रमिकहरूलाई आउनलाई पनि कठिनाइ थियो।
ए, भनेपछि त पहिला नेपाली क्लब एमबिसी त धेरै पछि आएको रहेछ है दाइ?
एमबिसी 2000, मलाई लाग्छ 2012
ए,
तिर स्थापना भएको हुनुपर्छ।
भनेपछि त्योभन्दा पहिला त सबै कामहरू, डकुमेन्ट्रीका कामहरू सबै नेपाली क्लबले नै गर्थ्यो है?
पहिला त्योभन्दा अगाडि सबै ती कामहरू नेपाली क्लब नै गर्थ्यो, न्यूनतम एउटा शुल्क लिएर। र सोसियल कामहरू जस्तो समस्यामा परेको नेपालीहरूलाई अब त्यतिखेर त अब अलिकति डोमेस्टिक भनौँ न घरेलु कामदारहरूको समस्या अलिक बेसी थियो होइन।
हजुर, समस्या। हजुर,
अनि कतै महिला हिंसाहरू हुने त्यो अवस्थामा चाहिँ सम्बन्धित क्षेत्रबाट अथवा ठाउँबाट उनीहरूको उद्धार गर्ने, क्लबमा राख्ने अथवा यहाँको प्रशासनमा गएर चाहिँ उजुरी गर्ने र पीडित पक्षको न्यायको लागि लड्ने र उनीहरूलाई चाहिँ स्वदेश यथाशीघ्र स्वदेश पठाउनलाई चाहिँ सहजीकरण गर्थ्यौँ।
फिर्ता गर्ने। जुन नेपाली क्लबको स्थापना हुँदै गर्दा दाइसँग जोडिएका अग्रज व्यक्तित्वहरू बहराइनमा हुनुहुन्न, उहाँहरूलाई सम्झिनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ हाम्रो पोडकास्टबाट दाइले?
धन्यवाद यो प्रश्नको लागि होइन, किनभने जो अग्रजहरू हुनुहुन्थ्यो उहाँहरूकै कारणले गर्दाखेरि आज म यो स्थानमा छु, पहिलो कुरा त। र त्यस बखत नेपाली क्लब बहराइनमा रहेका श्रमिकहरूको समस्याको लागि, समस्याको निराकरणका लागि चाहिँ खोल्नुपर्छ भनेर जो जसले त्यो सोच बनाएर चाहिँ स्थापना गर्नुभयो उहाँहरूप्रति एकदमै नमन गर्न चाहन्छु। पहिला नेपाली क्लब चाहिँ सन् 2000मा स्थापना भएपछि अहिले म चाहिँ नवौँ अध्यक्षको रूपमा छु।
अध्यक्ष
र नेपाली क्लबको संस्थापक अध्यक्ष चाहिँ दीपक खड्का हुनुहुन्थ्यो, उहाँ चाहिँ खोटाङको। उहाँको पछाडि चाहिँ रत्न थापा, एकजना पूर्व एक्स ब्रिटिसको टेक्निसियन हुनुहुन्थ्यो उहाँ चाहिँ। त्यस पछाडि फेरि पूर्व ब्रिटिस आर्मीकै नेम थापा, अहिले युके हुनुहुन्छ उहाँ चाहिँ। अनि त्यस पछाडि फेरि देवदुरा, देवदुरा पछाडि चाहिँ वासुदेव भट्टराई हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले नर्वेतिर कता हुनुहुन्छ परिवारसहित। अनि उहाँको पछाडि चाहिँ टङ्क बस्नेत, उहाँ चाहिँ अहिले अमेरिका हुनुहुन्छ। उहाँ टङ्कजी पछाडि चाहिँ दुर्गा गिरी, उहाँ त व्यवसाय, एउटा सफल व्यवसायी पनि हुनुहुन्छ, अहिले नेपालमा हुनुहुन्छ उहाँ चाहिँ। उहाँको कार्यकाल पछाडि कमलजी अहिले यहीँ हुनुहुन्छ बहराइनमा, अहिलेको उहाँ चाहिँ मेरो प्रमुख सल्लाहकार पनि हुनुहुन्छ।
कमल दाइ,
र नेपाली क्लबको
अहिले तपाईँसँग आउँदाखेरि
नवौँ अध्यक्ष रूपमा म चाहिँ अहिले नवौँ अध्यक्ष रूपमा चाहिँ म छु।
नौ अध्यक्ष नेपाली क्लबले पायो।
र क्लबको स्थापनामा विशेष योगदान र भूमिका चाहिँ अग्रज सम्माननीय समाजसेवी हाम्रो गम गुरुङ दाई अनि छविलाल विक सर, उहाँहरूको उहाँ रिसेन्टली उहाँहरू दुवैजना अहिले चाहिँ बहराइनमा हुनुहुन्न, तर स्थापना पछाडि चाहिँ क्लब बचाउनुमा उहाँहरू दुवैजनाको एकदमै ठुलो भूमिका र योगदान चाहिँ छ।
उहाँ चाहिँ रिसेन्टली अहिले जानुभयो। हामीले पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ, जुन नेपाली क्लबलाई यहाँसम्म अहोरात्र खटेर इट्टामाथि एउटा इट्टा थप्दै यहाँसम्म ल्याएर अहिले एउटा महत्त्वपूर्ण जिम्मेवार तपाईँलाई सुम्पेर उहाँहरू रिटायर भइसक्नु भएको छ। उहाँहरूलाई चाहिँ पुनः फेरि धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। जुन तपाईँ अहिले अध्यक्ष भइरहँदा नवौँ अध्यक्षको रूपमा जिम्मेवार पदमा पनि हुनुहुन्छ, जनमानसबाट नेपाली क्लबको बारेमा धेरै प्रश्नहरू पनि आएको छन्, त्यो केही समयमा तपाईँलाई जोडौँला। अहिले फर्स्ट अफ अल मेरो पर्सनली ओपिनियन चाहिँ मैले सरसर्ती हेर्दै गर्दा चाहिँ जुन हुन त म जुन उहाँहरू अध्यक्ष जुन आठौँ अध्यक्षको कामहरू मैले कमल दाईको कामहरू पनि हेरेको पनि हो। अहिले तपाईँ अध्यक्ष भइरहँदा चाहिँ धेरै चेन्जेस मैले पाएको छु होइन। त्यो मैले मात्र होइन, बहराइनमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले महसुस पनि गर्नुभएको छ होला। त्यो भन्न खोजेको होइन कि हिजोको अध्यक्षहरूले गर्नु भएन, उहाँहरूको त अलग्गै then छ, अलग्गै योगदान छ। जुन अहिले नेपाली क्लबले गरेका कामहरू चाहिँ झन्डै अहिले तपाईँ महत्त्वपूर्ण जिम्मेवार पदमा पनि हुनुहुन्छ, बाहिर जनमानसबाट आएका प्रश्नहरू पनि धेरै छन्, त्यो त तपाईँलाई म केही समयमा जोड्नेछु। रिसेन्टली तपाईँ चाहिँ अध्यक्ष भएको एक वर्ष पुरा भएर अस्ति मात्रै तपाईँहरूले साधारण सभा पनि गर्नुभयो होइन। अब मलाई लाग्छ अबका योजनाहरू के कस्ता छन् र अहिलेसम्म जुन तपाईँको साधारण सभा अगाडि एक वर्ष पुग्दै गर्दा कस्ता किसिमका कामहरू गर्नुभयो र अब आउने योजनाहरू के के छन्, छोटो संक्षिप्तमा बताइदिनुहोस् न।
रिसेन्टली हामीले गएको महिना चाहिँ वार्षिक साधारण सभा पनि गऱ्यौँ होइन। त्यही साधारण सभामा चाहिँ हामीले हाम्रो आर्थिक प्रतिवेदन सँगसँगै वार्षिक हामीले गरेका कामहरू आम बहराइनमा रहेका नेपाली जनसमुदाय समक्ष हामीले सुनायौँ पनि होइन। को को उपस्थित हुनुहुन्थ्यो, अब उपस्थित नहुनेहरूलाई लाइभ मार्फत पनि हामीले चाहिँ त्यो सुनायौँ। र यो बिचमा चाहिँ हामीले गरेको काम भनेको अलरेडी यो 11औँ महाधिवेशन पछाडि मैले पदभार लिँदै गर्दाखेरि क्लब एकदम माइनसमा थियो होइन। अनि आर्थिक रूपमा पनि केही सुधार हामीले गर्न सफल भएका छौँ। त्यो सँगसँगै क्लबको भवन पुनर्निर्माण पनि गऱ्यौँ। पहिलाभन्दा अलिकति भए पनि केही राम्रो भएको छ। र अहिले मिनिस्ट्री अफ सोसलमा जुन हाम्रो लाइसेन्स चाहिँ रोक्का भएको थियो, अब नवीकरण हुन सकेको थिएन होइन।
जुन नेपाली क्लब अहिले पनि दर्ता भएको छैन, एउटा सिङ्गो नेपालीहरूको साझा संस्था दर्ता भएको छैन भन्ने किसिमका अफवाहहरू जनमानसबाट सुन्नमा आएको छ। तपाईँले यसलाई कसरी लिनुहुन्छ? के के प्रक्रियाहरू छ र यसका के के नियमहरू हुँदो रहेछ यहाँको गभर्मेन्टसँग हामीले दर्ता गर्नु पर्दाखेरि चाहिँ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न छ। खास गरेर यो तपाईँको मात्रै प्रश्न नभएर आम बहराइनमा बस्ने नेपालीहरूको प्रश्न आवाज पनि हो यो चाहिँ होइन। यो कोभिडको समयमा करिब झन्डै 2 वर्षभन्दा बढी चाहिँ नेपाली क्लबले कुनै पनि काम कारबाहीहरू खासै गर्न सकेन होइन। र त्योभन्दा अगाडि पनि क्लबको पदाधिकारीहरू चाहिँ अब कति चाहिँ अब बहराइन छोडेर पनि गएको अवस्था थियो र त्यो कारणले पनि अधिवेशन हुन सकेन। अधिवेशन हुन नसक्दाखेरि हामीले आर्थिक विवरणहरू, अडिटको रिपोर्टहरू समयमा बुझाउन सकेन होइन। त्यो कारणले पनि खास त्यो नवीकरणमा ढिलाइ भएको अथवा रोकिएको हो।
ए,
यो यसलाई चाहिँ दर्तै नभएको भन्न चाहिँ मिल्दैन। अलरेडी हाम्रो मिनिस्ट्री अफ सोसियलमा चाहिँ हाम्रो दर्ता चाहिँ छ, खालि त्यो चाहिँ खारिज पनि भएको होइन, त्यो चाहिँ नवीकरण नभएको हो।
कोभिडको कुरा गर्नुभयो यहाँले। कोभिडले त हामीलाई मात्र नभएर सिङ्गो देशलाई र सिङ्गो विश्वलाई नै त्रसित बनायो एक किसिमको। कतिपय आम नागरिकले, नेपालीले अथवा अन्य मुलुकका नागरिकले पनि ज्यान गुमाउनु पर्यो होइन। यो कोभिडले चाहिँ जुन कोभिडभन्दा अगावै नेपाली क्लबमा केही फन्डहरू अथवा रकमहरू थियो, यो चाहिँ मैले पर्सनली भन्दा पनि यो एउटा जनमानसबाट हाम्रो अडियन्सले राखेको क्वेसन हो। तपाईँ त्यो अहिले जिम्मेवार पदमा पनि हुनुहुन्छ, तपाईँ त्यो प्रश्नको उत्तर दिने ठाउँमा पनि हुनुहुन्छ। अनि यो कोभिड पछि चाहिँ त्यो रकमहरू दुरुपयोग भएको हो अथवा यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले?
यो चाहिँ नेपाली क्लब सबैको साझा संस्था भएको हिसाबले पनि नेपाली क्लबको आर्थिक पारदर्शिता बारेमा होइन सबैलाई जानकार हुनु जरुरी छ र जो कसैले पनि आम बहराइनमा बस्ने नेपालीहरूले यसको सोधी खोजी गर्न पाउनुपर्छ र त्यो उहाँहरूको अधिकारको कुरा पनि हो है।
एकदम
म चाहिँ नेपाली क्लबको कार्य समितिमा 2015मा मनोनित भएर आएको हो खासै र 2015को नवौँ महाधिवेशनमा आउँदै गर्दाखेरि त्यतिखेर कमलजी चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, म चाहिँ महासचिव थिएँ। त्यो बेलामा झन्डै 15,600 अराउन्ड चाहिँ हामीसँग पैसा थियो, क्लबमा थियो।
रकम थियो हजुर, आर्थिक।
अब त्योभन्दा अगाडि चाहिँ अब 2012को आसपाससम्म चाहिँ क्लबसँग झन्डै अब 32,000 चान्चुन थियो नि थिएन त पैसा। तर विभिन्न कारणले होइन, विभिन्न पूर्वाग्रही ढङ्गले चाहिँ एक आपसमा चाहिँ समितिभित्रकै साथीहरूमा बेमेल हुँदाखेरि चाहिँ उक्त समयमा चाहिँ पैसाको सही सदुपयोग हुन सकेन होइन। लामो समयसम्म बैठक बसेर समस्याको समाधान हुन सकेन र भाडा, नेपाली क्लबको भाडा तिरेर नै करिब 32,000 दिनारबाट चाहिँ 15,000 दिनारमा चाहिँ झर्या हो खास चाहिँ है।
संस्था
यसलाई आम बहराइन बस्ने नेपालीहरूले यत्रो पैसा थियो, तपाईँहरूले चाहिँ यो पैसा कसरी युटिलाइज गर्नु भएन, दुरुपयोग भयो कि भन्ने
यो क्वेसन चाहिँ सबैभन्दा महत्त्वपूर्ण क्वेसन।
त्यो चाहिँ हिजो पनि उहाँहरूलाई पनि यो प्रश्न गरिएको थियो र अहिले म चाहिँ 11औँ महाधिवेशन पछाडि म आएको छु। आज पनि मलाई कतिले फ्लोरमा पनि नेपाली क्लबको यत्रो पैसा थियो, तपाईँहरूले के गर्नुभयो भनेर सोध्छन्। तर म यसको जवाब दिने ठाउँमा चाहिँ भए पनि यसको खास जवाब माग्नुपर्ने मान्छेहरू चाहिँ यहाँ छैनन्, दिने मान्छेहरू यहाँ छैनन् होइन। अब कमलजीले दिनुपर्ने जवाब भनेको अब कमलजीले पछि उहाँले दिनुहोला, तर उहाँ अध्यक्ष भएर आउँदै गर्दाखेरि 15,000 भन्दा केही बढी चाहिँ उहाँले पनि रिसिभ गर्नुभएको हो।
दाइलाई पनि हामी
त्यो रकम पछि केही 4,500 दिनार आसले चाहिँ हामी तलको रेस्टुरेन्ट भवन बनायौँ। बाँकी चाहिँ अब त्यही विविध खर्चमै खर्च भयो भनौँ न।
यो रेस्टुरेन्टसँगको जुन तपाईँले भनिहाल्नुभयो, यो कसरी साझेदारी हो अथवा कसरी गरिराख्नु भएको छ?
सुरुमा चाहिँ हामीले आधा लगानी चाहिँ क्लबले गर्ने, आधा लगानी चाहिँ व्यवसायले गर्ने भनेर चाहिँ सम्झौता भएको थियो र त्यो सम्झौताको अवधि चाहिँ सकिसके पछाडि चाहिँ अहिले व्यवसायीले चाहिँ मासिक क्लबलाई चाहिँ भाडा बुझाउँछ। बिजुली र पानी युवाको चाहिँ रेस्टुरेन्ट व्यवसायले नै तिर्छ त्यो जति आए पनि। र गएको अघिल्लो महिनाको मिटिङबाट चाहिँ के पनि पारित भएको छ भनेदेखि अब आउने युवाको बिजुलीको र पानीको बिल जति छ त्यसको 15% चाहिँ हरेक महिना चाहिँ क्लबले पनि बेहोर्ने भन्ने चाहिँ हाम्रो सहमति चाहिँ भएको छ।
भनेपछि जुन संस्था अहिले आर्थिकमा कमजोर हुनुको मेन पाटो भनेको कोभिड नै रहेछ होइन?
एउटा चाहिँ कोभिड पनि हो होइन। अब दोस्रो चाहिँ भनेको अब लिडरसिपमा कोभिड आउँदै गर्दाखेरि संस्थालाई कसरी ट्याकल गरेर चाहिँ कोभिडलाई कसरी ट्याकल गरेर चलाउने भन्नेमा पनि अलिकति हाम्रो बुद्धिमत्ता त्यो नपुगेको हो कि भन्ने पनि लाग्छ।
होइन? त्यति बेला तपाईँले भनिहाल्नुभयो कतिपय कुराहरू त आइ नै सक्यो, तर कतिपय जुन हाम्रो पोडकास्ट हेर्नेहरूलाई चाहिँ लाग्न सक्छ कि त उहाँ पनि त महासचिव जस्तो गरिमामय पदमा हुनुहुन्थ्यो, उहाँले पनि त उहाँको पनि त हक हुन्छ होइन, एउटा कार्य समितिलाई एक गराउन, आर्थिक पाटोलाई कसरी चलायमान गराउने अथवा कसरी चाहिँ सदुपयोग गर्ने भन्ने कुराहरू त तपाईँको हातमा पनि त हुन्छ नि।
एकदम डेफिनेटली त्यो चाहिँ संस्थागत हिसाबले हेर्ने हो भनेदेखि, विधानसङ्गत हिसाबले हेर्ने हो भने त्यो चाहिँ हुन्छ। महासचिवलाई मात्रै नभएर संस्थाको हरेक एक्जिक्युटिभ बोर्ड मेम्बरलाई त्यो अधिकार चाहिँ हुन्छ होइन, कि संस्थाको पैसा सही तरिकाले सदुपयोग भइरहेछ कि गलत तरिकाले दुरुपयोग कतै भएको छ कि भन्ने हेर्ने चाहिँ अधिकार चाहिँ सबैलाई हुन्छ। तर त्यो समयमा चाहिँ अब कतिपय कुराहरूमा हामीले यस्तो खालको सुधारहरू गरेर अगाडि लानुपर्छ भनेर सुझावहरू भए पनि त्यसको खासै कार्यान्वयन हुन सकेन। त्यस पछाडि कमलजीको दोस्रो कार्यकाल पनि सकियो। हामीले अधिवेशन हुनुपर्छ भन्ने एउटा माग पनि गऱ्यौँ र उहाँले अधिवेशन गराउनलाई एउटा अहम भूमिका पनि खेल्नुभयो होइन।
एकदमै।
आर्थिक रूपमा क्लब चाहिँ माइनसमा गएको किन नहोस् होइन, आर्थिक रूपमा क्लब कमजोर भएको किन नहोस्, तर पनि मैले एउटा हिम्मत के गरेको थिएँ भने बहराइनमा बस्ने नेपालीहरूको साथ छ मलाई, बहराइनमा स्थापित सङ्घ संस्थाहरूको साथ सपोर्ट छ, ताकि मैले करिब दुई दशकभन्दा लामो समय मैले यो क्लबलाई निरन्तर रूपमा चाहिँ क्लब जोगाउने अभियानमा मैले लागि परेँ भनेदेखि अब मैले केही गरेर देखाउनुपर्छ भन्ने लाग्थ्यो र मैले चाहिँ म आफू पछाडि नफर्किकन यो एक कार्यकालै भए पनि मैले चाहिँ चलाएर क्लबलाई केही न केही चाहिँ गरेर छोड्छु र एउटा बाटो एउटा मार्ग बनाएर छोडिदिएँ भने भोलि अरू आउनेहरूलाई पनि सजिलो हुन्छ भन्ने लाग्थ्यो र त्यही मार्गमा म चाहिँ अगाडि बढिरहेको छु।
हो, पक्कै पनि जुन गतिमा अगाडि बढिरहेको छ त्यसको श्रेय त कमल दाई लगायत तपाईँ जुन 11औँ महाधिवेशन पश्चात अध्यक्ष हुँदै गर्दा तपाईँलाई त्यसको श्रेय तपाईँलाई पनि जान्छ। जुन तपाईँ 12औँ महाधिवेशन पश्चात अध्यक्ष भएर आउँदै गर्दाको रकम अर्थात् आर्थिक पाटो चाहिँ के कस्तो थियो?
ठ्याक्कै अहिले चाहिँ एक साल अलिक बेसी भयो गएको, 2023 जुलाईमा चाहिँ हाम्रो 12औँ महाधिवेशन भएको हो।
भयो।
त्यही 12औँ महाधिवेशनबाट म निर्वाचित भएर आएको हो खास चाहिँ। र त्यस समयमा चाहिँ नेपाली क्लबको 3058 बिटी चाहिँ माइनसमा थियो भनौँ न। नेपाली क्लब त्यति माइनसमा थियो। त्यति माइनसमा हुँदै गर्दाखेरि पनि दिपकजीलाई चाहिँ सस्टेन हुनलाई सजिलो होस्, क्लब चलाउनलाई सजिलो होस् भनेर कमलजीले चाहिँ ब्याङ्कमा चाहिँ 1588 बिटी, झन्डै 1800 बिटी चाहिँ क्यास छोडेर जानुभएको थियो उहाँले चाहिँ, होइन,
ए, आफ्नो पैसा संस्थालाई सहज होस् चलाउनको लागि भन्नु।
छोडेर सहज होस्, त्यो चाहिँ पछि फिर्ता हुने गरेर चाहिँ छोडेर जानुभएको। त्यसमा चाहिँ अब हामीले त्यतिखेर 3058 दिनार 810 फिल समथिङ कति थियो होइन, त्यति चाहिँ उहाँलाई बुझाउनु पर्ने ऋणमा थियो भनौँ न।
हो, ऋणमा, संस्था ऋणमा थियो।
त्यति हुँदाहुँदै पनि उहाँले चाहिँ झन्डै 1800 बिटी चाहिँ क्लबमै ब्याङ्कमा छोडेर जानुभएको थियो खास चाहिँ है। र त्यो छोडेर गएको पैसामा मैले चाहिँ अहिले पनि स्टिल ब्याङ्कमा जति उहाँले छोडेर जानुभएको त्यति रकम चाहिँ ब्याङ्कमै छ, त्यो निकालेको पनि छैन होइन, र त्यो म निकाल्न पनि चाहँदैन, बरु त्यसमा प्लस भएर जाओस् होइन भन्ने सोचमा छु।
हो,
र अहिले त अब राम्रै हुँदैछ भनौँ।
जुन तपाईँले आर्थिकका कुराहरू त गरिहाल्नुभयो, यो धेरै उठ्ने मध्येको एक महत्त्वपूर्ण प्रश्न पनि हो। अब चाहिँ तपाईँको भावी योजना र के कति गर्नुभयो त? यो कुराहरू अघि नै हामीले चाहिँ जोड्दै थियौँ, तर त्यहाँ यावत प्रश्नहरू पनि आए। जुन नेपाली क्लब ऋणमा रहँदै गर्दा, नेपाली क्लब ऋणमा रहँदै गर्दा चुनौती थियो नि?
थियो नि, चुनौती थियो। अब मभन्दा पनि धेरै दिग्गज अग्रजहरू पनि हुनुहुन्छ बहराइनमा होइन, सामाजिक क्षेत्रमा योगदान पुर्याएका र एजुकेसन हिसाबले पनि बौद्धिक साथीहरू पनि हुनुहुन्छ।
हजुर।
तर पनि आम बहराइनमा बस्ने नेपालीहरूको तर्फबाट चाहिँ तपाईँ आउनुपर्छ अगाडि भनेर एक किसिमको सुझाव आइसके पछाडि मात्रै म आएको त्यसरी हो। नत्र भनेदेखि म चाहिँ एकदमै रहरै गरेर चाहिँ आएको चाहिँ होइन। यदि नेपाली क्लब मभन्दा पनि कुनै एउटा सक्षम व्यक्ति आएर चलाउँछ भनेदेखि मैले चाहिँ म बरु पछाडि नै बसेर सहयोग गर्छु भनेर पनि मैले भने हो। त्यो हुन सकेन र मै निर्वाचित भएर आएँ होइन। र निर्वाचित भएर आइसके पछाडि मेरो एउटा योजना चाहिँ, पहिलो योजना चाहिँ मैले के बनाइरहेको थिएँ भनेदेखि यदि म नेपाली क्लबको अध्यक्ष भएँ भने नेपाली क्लबलाई एक दुई सालको लागि मात्रै होइन कि जहिलेसम्म बहराइनमा नेपालीहरू बस्छन् तहिलेसम्म यो क्लबलाई जोगाउनुपर्छ।
पहिलो योजना चाहिँ के बनाउनु
त्यसका लागि चाहिँ एउटा नेपाली क्लब परोपकारी अक्षय कोष भनेर स्थापना गर्छु भन्ने मैले ठुलो एउटा मेरो सपना थियो।
भयो? अक्षय कोषको स्थापना।
त्यो चाहिँ नेपाली क्लबको 12औँ महाधिवेशनबाट निर्वाचित भएर आइसके पछाडि कार्य समितिको पहिलो बैठकले चाहिँ नेपाली क्लब परोपकारी अक्षय कोषको स्थापना गर्नुपर्छ भन्ने निर्णय गर्यो। त्यस पछाडि नेपाली क्लबको भवन मेन्टेनेन्सको दौरानमा थियो, त्योलाई पूर्ण रूपमा हामीले मेन्टेनेन्स गऱ्यौँ। तत्पश्चात यदि म नेपाली क्लबको अध्यक्ष भएँ भने 2023-25 कार्यकालको एउटा कार्यविधि बनाउँछु भनेर मलाई लागिरहेको थियो र त्यही कार्यविधि चाहिँ मैले समितिमा पेस गरेँ।
हजुर।
समितिको बहुमतबाट त्यो पारित भयो र त्यसैलाई आधार बनाएर चाहिँ अहिलेसम्म हामी चाहिँ अगाडि बढिरहेछौँ।
त्यस पछाडि चाहिँ हामीले साङ्गीतिक कार्यक्रम पनि गऱ्यौँ होइन। नेपाली क्लबले सामाजिक क्षेत्रमा नेपाली श्रमिकहरूको स्वास्थ्यलाई ध्यानमा राखेर निःशुल्क स्वास्थ्य शिविर पनि हामीले गऱ्यौँ। भलिबल र फुटबलमा पनि हामी सहभागी भयौँ होइन। खेलकुद क्षेत्रलाई पनि अब सँगै लिएर जानुपर्छ भन्ने हिसाबले र नेपालबाट यस बिचमा ब्याडमिन्टन राष्ट्रिय टिमबाट ब्याडमिन्टन खेल्न आएका नेपालीहरू खेलाडीहरू होइन, र एएफसी च्यालेन्ज विश्वकप क्वालिफाईको लागि आएका राष्ट्रिय टिमका खेलाडीहरूलाई नेपाली राजदूतावासको समन्वयमा सम्पूर्ण सङ्घ संस्थाहरूले स्वागत र सम्मान पनि गर्यौँ।
खेलाडीहरू
त्यससँगै ईशा अवार्ड विजेता सन्दुक रुइतज्यूलाई पनि हामीले सम्मान गऱ्यौँ। यही बिचमा कार्यक्रमबाट आएको आम्दानीले धरानवासीलाई धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको जुन एउटा पानी
अर्का साम्पाङ काम गर्ने शैली।
काम गर्ने शैलीभन्दा पनि अब उहाँको काम गर्ने शैलीतिर म जान चाहन्न होइन, के राम्रो गर्नुभयो के नराम्रो गर्नुभयो त्यो अब त्योभन्दा पनि आम धरानवासीलाई पानी खुवाउने जुन कार्यमा उहाँ लाग्नु भएको थियो त्यसमा हामीले पनि सहयोग गर्नुपर्छ भन्ने हेतुले हामीले 1,11,000 रुपियाँ उहाँलाई प्रदान गऱ्यौँ।
हजुर हजुर।
र नेपाली क्लबले कार्यक्रममा चाहिँ यसभन्दा अगाडि कलाकारको रूपमा ल्याएको चर्चित सालेजो मौलिक लोकदोहोरी गायक प्रसाद खप्तरी मगरको दुवैवटा किडनी फेल भएको कारणले उहाँ चाहिँ जुन बिरामी हुनुहुन्थ्यो उहाँलाई पनि सहयोग गर्नुपर्छ।
उहाँ त
उहाँ जस्तो एउटा मौलिक लोक क्षेत्रको चाहिँ एउटा मूर्धन्य व्यक्तित्व होइन, उहाँलाई बचाउनुपर्छ भन्ने अभियानबाट हामीले चाहिँ
दाइ त व्यक्तिगत रूपमै लाग्नु भएको थियो यो कार्यमा चाहिँ।
त्यसमा चाहिँ हामीले उहाँलाई झन्डै 1 लाख रुपियाँभन्दा बढी हाम्रै नेपाली क्लबको वरिष्ठ सल्लाहकार लक्ष्मी गिरीजीको नै पुगेर उहाँले नै हस्तान्तरण गर्नुभएको हो।
हजुर
त्यसबाहेक यहाँ समस्यामा परेका नेपालीहरूलाई पनि अब जस्तो खानामा समस्या भयो, उहाँलाई खानेकुरा पुगेन भन्यो भने उहाँहरूलाई पनि सहयोग गऱ्यौँ होइन, नाम नभनिराखौँ। र एकजना एक वर्ष पनि भएको थिएन उहाँ बहराइन आएर, उहाँ चाहिँ आफ्नो बच्चाको कारणले चाहिँ, किनभने उहाँको दुवैवटा बच्चा चाहिँ एकदमै बिरामी,
हजुर।
क्यान्सर पीडित होइन, घरमा हेर्ने मान्छे नभएको कारणले चाहिँ उहाँ चाहिँ फर्किनु पर्ने भएको भएर उहाँलाई हवाई टिकट पनि हामीले उपलब्ध गराइदिएका थियौँ होइन। यसरी नै विभिन्न कामहरू हुँदै आइरहेको छ। सङ्घ संस्थासँग सहकार्य हुँदै सङ्घ संस्थाबाट आएको पत्रहरूलाई अथवा उहाँहरूले अनुरोध गर्नुभएको, निवेदन दिनुभएको आधारमा उहाँहरूलाई पनि सहयोग प्रदान गर्दै आइरहेको छ र एक किसिमको हातेमालो गर्दै हामी अगाडि बढिरहेछौँ।
यो जुन साङ्गीतिक कार्यक्रम को पनि आयोजना गर्नुभयो यहाँहरूले, विभिन्न नेपालदेखि चर्चित कलाकारहरू पनि लिएर गर्नुभयो, यो सिङ्गो नेपालीका लागि एक मनोरञ्जनको पनि संस्था चलाउन अथवा संस्थालाई आर्थिकमा केही मजबुत बनाउन पनि यसको सबैभन्दा ठुलो योगदान पनि छ। अर्को कुरा, एक पक्षले संस्थाको न्यु पारेर एक किसिमको जमात अथवा जनमानसले, श्रमिकहरूले चाहिँ महँगो टिकट लिएर कार्यक्रम गर्ने न्युमा रकम असुलेको भन्ने यो ठाडो प्रश्न छ होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ दाइले?
यो यस्तो छ, अब हिजोको दिनमा
केही रकम टिकट चाहिँ अझ कम्ती गर्न सकिन्छ अथवा के छ यो विषयमा?
अब अहिले डेफिनेटली हामीले टिकटैको मूल्य कम्ती नै गर्न नसक्ने भन्ने होइन, गर्न सकिन्छ होइन।
हजुर।
तर कुन आधारमा गर्न सकिन्छ भनेदेखि यदि कर्पोरेट हाउसहरूले होइन, बिजनेस हाउसेसहरूले हामी उहाँहरूबाट मनज्ञ मात्रामा चाहिँ स्पोन्सरहरू जुटाउन सक्यौँ भनेदेखि आम श्रमिकहरूलाई होइन, खास गरेर चाहिँ उपस्थित हुने अडियन्सहरूबाट हामीले चाहिँ टिकट उहाँहरूलाई कम्ती दरमा टिकट बेच्न पनि सक्छौँ। तर तपाईँहरूलाई थाहै छ होइन, नेपाली क्लबको आर्थिक अवस्था र त्यसमा पनि म भर्खरै केही गर्छु भन्ने सोचले आइरहेको भएको भएर पहिलो कुरा संस्थामा आर्थिक जग अलिकति बलियो बनाउनु जरुरी छ होइन।
एकदम एकदम।
किनभने नेपाली क्लब जस्तो संस्था जसले मासिक 700 दिनार भाडा तिरिरहेको छ होइन, 700 बिडी भनेको झन्डै कति 2 लाखभन्दा नै बढी हुन्छ होइन, 2.5 लाखको आसपासमा होला।
2.5 लाख भनौँ न।
त्यो भएर चाहिँ क्लबलाई सस्टेन गर्नलाई पनि कार्यक्रम गरिराख्नुपर्ने जरुरी छ। र त्यो क्लबको लागि मात्रै नभएर बहराइनमा बस्ने आम श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई एउटा मनोरञ्जन पनि प्रदान गर्ने र स्वदेशमा रहेका कलाकारहरूलाई चाहिँ एउटा अवसर पनि हो उहाँहरूको लागि होइन।
एकदम। हजुर हजुर।
नेपाली कला संस्कृतिलाई जोगाउनमा यस्तो खालको प्रोग्राम कार्यक्रमहरूले एउटा कहीँ न कहीँ एउटा भूमिका चाहिँ निर्वाह गरिरहेको हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
त्यो बहराइनमा मात्र नभएर अन्य मुलुकहरूमा पनि त्यो भइरहेकै छ। नेपाली क्लब सँगसँगै बहराइनमा झन्डै 34वटा संस्था छ क्यारे, यदि म गलत छैन भने। यो 34वटा संस्थाले नै नेपाली क्लबलाई सहयोग गरेकै छ अथवा एउटा नामको मात्रै सहयोग भन्ने जस्तो त भएको छैन?
हरेक संस्थाहरूको आफ्नै विधान होइन र मूल्य मान्यताहरू होलान्। कतिपय संस्थाहरू वैचारिक हिसाबले स्थापना भएका छन् होइन, र कतिपय जातीय र क्षेत्रीय सङ्घ संस्थाहरू पनि छन्। र तीमध्येमा सबै संस्थाले समान रूपमा सहयोग गरेको छ भन्ने चाहिँ होइन बिल्कुल। र जो जसले गर्नुभएको छ उहाँहरूप्रति म यही पोडकास्ट मार्फत नै एकदम आभार अनि धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्य संस्थाहरूलाई पनि संस्थालाई एउटा संस्था जस्तो रूपमा चाहिँ चलाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु होइन। किनभनेदेखि संस्था स्थापना गर्नु मात्रै ठुलो कुरा होइन, स्थापना भइसके पछाडि संस्थालाई एउटा
कसरी चलायमान बनाउने,
संस्थागत रूपमा उसलाई चलाउनुपर्छ। संस्था त एउटा अमुक वस्तु जस्तै हो होइन।
एकदम
त्यसैले चाहिँ संस्थाभित्र रहेका संस्था प्रमुख लगायतका पदाधिकारीहरूले चाहिँ एउटा स्थापना पश्चात आफू संस्थामा जोडिसके पछाडि आफ्नो जिम्मेवारीबाट ऊ चाहिँ भाग्नु भएन होइन, आफ्नो जिम्मेवारी बोध गर्नु पर्यो होइन, कि उहाँको कार्यक्षेत्र के छ, उहाँको कार्य क्षेत्रभित्र पर्ने उहाँको काम कर्तव्य के छ, त्यसलाई अनुसरण गरेर चाहिँ ऊ चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ संस्थाले अब एउटा संस्थाकै रूप लिएर चाहिँ संस्था राम्रोसँग चल्न सक्छ। होइन भने नाम मात्रैको संस्था भएर अब खासै त्यसको उपलब्धि र औचित्य खासै मैले देख्दिनँ।
औचित्य रहँदैन। जुन तपाईँले कार्ययोजनामा भनी पनि हाल्नुभयो भलिबलका कुराहरू, खेल क्षेत्रका कुराहरू होइन, यो चाहिँ तपाईँले गरेका कामहरू हामीले नजिकबाट पनि हेरेका छौँ। जुन बहराइनमा रहनुहुने सम्पूर्ण नेपालीले पनि तपाईँले गरेका कामलाई नजिकबाट मूल्याङ्कन पनि गर्नुभएको छ होइन। भलिबलको सन्दर्भमा भलिबल पछिल्लो समय त नेपालको राष्ट्रिय खेल पनि हो। मलाई लाग्छ जहाँसम्म तपाईँ भलिबल अथवा कुनै पनि खेलकुद क्षेत्रमा पनि नजिक हुनुहुन्छ। म झन्डै 4 वर्ष अगाडि आउँदा पनि दाइ आफै खेलाडीलाई लगेर ग्राउन्डमा पुगेको पनि मैले देखेको थिएँ होइन। एउटा गुनासो छ कि खेलाडी साथीहरूबाट चाहिँ यदि अध्यक्षज्यू चाहिँ तपाईँको पोडकास्टमा आउनुभयो भने यो प्रश्न जस्ताको तस्तै उहाँलाई राखिदिनु भन्ने एउटा प्रश्न पनि छ। म त्यो प्रश्न जस्ताको तस्तै तपाईँलाई राखिदिन्छु। उहाँहरूको गुनासो तपाईँले देख्नु पनि भएको छ, बहराइनमा भलिबलको क्रेज कति छ होइन। एउटा खेल क्षेत्र आफैमा आफ्नो देशलाई पहिचान गराउने, चिनाउनको लागि खेल क्षेत्र अहिले पछिल्लो समय त झन् अत्याधिक महत्त्वपूर्ण भूमिका पनि छ खेल क्षेत्रबाट। बहराइनमा खेल खेल्नको लागि एउटा राम्रो ग्राउन्ड नेपाली क्लबले अथवा एमबिसी परिवारसँग समन्वय गरेर बहराइनमा झन्डै 34वटा संस्थाले एउटा खेल क्षेत्र निर्माण गरिदिए खेलाडीलाई पनि राम्रो हुने थियो होइन, अन्य खेलप्रेमी साथीहरूलाई, खेलप्रेमी शुभचिन्तकलाई पनि राम्रो हुने थियो।
हो
खै यो विषयमा किन चासो गरिराख्नु भएको छैन भन्ने एउटा प्रश्न छ। यसलाई चाहिँ निर्माण गर्नको लागि के के कुराहरूको चाहिँ आवश्यकता हो अथवा आर्थिक बाटोमा गर्नुपर्ने हो भने हामीलाई पनि यो कुराहरू उठाएपछि हामीले पनि सहयोग गर्न सक्थ्यौँ होला भन्ने खालको प्रश्न गर्नुभएको थियो उहाँहरूले।
हो, डेफिनेटली होइन, एकदमै यो विषय चाहिँ खेलाडी भाइहरूले मलाई पनि दाइ हामीले यो खालको चाहिँ गर्न सक्यौँ भनेदेखि होइन, एउटा बहराइनमा नेपालीहरूको आफ्नै एउटा चाहिँ सानो सानो भए पनि एउटा स्टेडियम होस् होइन, भलिबल खेल्ने कोर्ट होस् अथवा फुटबल पनि त्यसैमा खेल्न सकियोस् भन्ने सम्मको कुराहरू उहाँले राख्नु भएको छ। अब यसलाई मैले दूतावासमा पुगेर महामहिमज्यूसँग पनि कुरा गरेको हो र महामहिमज्यूबाट चाहिँ केसम्म एउटा सहयोग गर्ने चाहिँ आश्वासन आएको थियो भनेदेखि तपाईँहरूलाई चाहिँ पाएक पर्ने राम्रो लोकेसन हेर्नुहोस् होइन, त्यो ल्यान्ड, त्यो ठाउँ, त्यो जग्गा जमिन कसको हो होइन, कुनै सेकको हो भनेदेखि अनर चाहिँ को हो पत्ता लगाउनुहोस् र त्यो ठाउँको बारेमा चाहिँ होइन खेल्नलाई योग्य छ कि छैन, म्युनिसिपालिटीले त्यो क्षेत्रको चाहिँ आवास क्षेत्रभित्र त्यो पर्छ कि पर्दैन होइन, अरूलाई डिस्टर्ब नहुने ठाउँ छ भनेदेखि त्यसको निर्धारण गरेर आउनुहोस् अनि त्यसपछि फेरि कुरा गरौँला भनेर भन्नुभएको थियो।
हजुर, पर्दैन। हजुर,
तर कुरा कहाँनिर चाहिँ हामीसँग एउटा समस्या छ भनेदेखि अहिले क्लब अहिले पनि अझै पनि नवीकरण भएर आइसकेको छैन होइन, अझै अब यो अन्तिम प्रक्रियाको अन्तिम उसमा छ, फेजमा छ।
हो, एकदमै।
त्यो भएर चाहिँ त्यो हाम्रो अलमोस्ट 80% काम भइसकेको छ।
कति पर्सेन्ट काम भइसकेको छ? ए
अब यो भएर आएको दिनमा त्यस पछाडि हामीले कुन एरियामा पर्छ होइन, जस्तो अब आस्कर एरियामा हो भने आस्कर एरियाको म्युनिसिपालिटीसँग डाइरेक्ट कुरा गरेर होइन, अथवा यो क्षेत्रको चाहिँ जग्गावालासँग कुरा गरेर लिजमा हामीले 5 वर्षको लागि लियौँ भनेदेखि हामीले कति तिर्नुपर्ने हो होइन, अथवा चाहिँ यहाँको गभर्मेन्टले चाहिँ क्लबको लागि निःशुल्क व्यवस्थापन गरिदिन सक्ने हो कि भन्ने सम्मको पनि कुरा छ। त्यो भएर पहिला हामी चाहिँ आफ्नो जग बलियो बनाऊँ होइन, त्यो भइसके पछाडि त्यो पनि हुन्छ भन्ने चाहिँ मलाई लाग्छ है।
हो, मेरो पनि एउटा दाइलाई विनम्र अनुरोध, किनभने हरेक वर्ष बहराइनमा धेरै सङ्घ संस्थाले होस् अथवा कुनै क्लबले होस् भलिबल आयोजना गर्ने गर्छन् होइन। यो बढ्दो तापक्रममा होइन खेलाडी साथीहरू जुन आफ्नो जोस अनि आफ्नो खेल क्षेत्रलाई खेलिराख्नुहुन्छ त्यो देख्दाखेरि अत्यन्तै खुसी पनि लाग्छ। तर चाहिँ एउटा राम्रो स्टेडियम नभए पनि एउटा राम्रो ग्राउन्डसम्म बनाइदिएपछि चाहिँ उहाँहरूले पनि तपाईँलाई तपाईँको कार्यकालमा जुन गरेको काम चाहिँ सदैव सम्झिरहनु हुनेछ होइन। हुन त हामी सधैँभरि बहराइनमा बसिँदैन, जति बसिन्छ त्यतिसम्म चाहिँ दाइको कामको योगदान सदैव रहिरहनेछ। त्यसका लागि हाम्रो पहिला फर्स्ट अफ अल त हाम्रो नेपाली क्लब चाहिँ नवीकरण हुनु पर्यो, त्यस पश्चात चाहिँ दाइले यी कदमहरू चाहिँ एकदम छिटो गरिदिनु भयो भने युवा साथीहरूले पनि तपाईँलाई जुन किसिमले एउटा आशा गर्नुभएको छ।
एकदमै एकदमै
अर्को जुन यो चाहिँ दाइको सुझावका लागि मैले प्रश्न गर्दैछु, पछिल्लो समय चाहिँ बहराइनको हकमा हेर्ने हो भने हामी जस्ता युवाहरूले चाहिँ अलिकति आफ्नो मनोबल कम्ती गरेर अथवा आफूलाई कमजोर बनाएर होस् अथवा घर परिवारको टर्चरको कुराहरू होस्, यो बिचमा एक वर्षदेखिको बिचमा चाहिँ केही म जस्ता युवाहरूले चाहिँ आत्महत्या गरेको जस्तो पाइन्छ होइन। दाइ त्यो स्थानमा पुगेर नजिकबाट निहालेर हेर्दै गर्दा त्यसको प्रमुख कारण चाहिँ के हुनसक्छ र यसलाई न्यूनीकरण गर्न चाहिँ हामीले के के पहल गर्नुपर्छ जस्तो लाग्छ दाइलाई चाहिँ पर्सनल्ली रूपमा?
यस्तो छ, यो चाहिँ अब अहिले यो 2024 को आँकडालाई हेर्ने भने त त्यो चाहिँ छैन होइन।
रिसेन्टली जो एकजना प्लेयर खेलाडी नै हुनुहुन्छ उहाँलाई चाहिँ मैले नजिकबाट चिनेको पनि हो, तपाईँकै गाउँठाउँको पनि हुनुहुन्छ उहाँ होइन, भलिबल प्लेयर पनि हुनुहुन्थ्यो।
ए उहाँ चाहिँ स्याङ्जाकै हुनुहुन्थ्यो र यो 2023 को बिचतिर र 22 को आसपासमा चाहिँ अलिकति बेसी, 2022 र 2023मा अलिकति बढी नै त्यो खालको घटनाहरू घट्यो। र बिस्तारै मैले पटक पटक आत्महत्या सम्बन्धी चाहिँ फेसबुकमा सामाजिक सञ्जालमा पनि लेखेको पनि छु होइन, कि समस्याहरूसँग डराएर भन्दा पनि समस्याहरूसँग जुधेर त्यसलाई चाहिँ निराकरण गर्नुपर्छ होइन।
एकदम एकदम हो
र त्यसबाट जोगाउनलाई चाहिँ बच्नको लागि चाहिँ हामीले सचेतनामूलक कार्यक्रमहरू पनि गर्नुपर्छ, चाहे त्यो सामाजिक सञ्जालबाट लेखेर होस् अथवा सम्बन्धित पीडितसँग भेटेर होस् होइन, उनीहरूलाई सम्झाएर हुन्छ, के गरेर हुन्छ, अथवा समयमै घर पठाएर हुन्छ कि होइन, डिप्रेसनमा गएको व्यक्तिहरूको पहिचान गरेर होइन, त्यसरी पनि न्यूनीकरण गर्न सकिन्छ।
भेटेर होस्,
अर्को कुरा व्यक्ति स्वयं आफै भन्दा पनि अब समय र परिस्थितिले त्यो ठाउँमा पुर्याउने मान्छेलाई होइन।
पुऱ्याउँछ हो, एकदम एकदम हो,
र घर परिवारबाट पनि विदेशमा रहेको एउटा छोरा होस् अथवा छोरी होस्, उहाँहरूबाट यति धेरै पनि अपेक्षा गरिदिनु हुँदैन कि उसले त्यो घर परिवारको आशा र सोचेको जुन अपेक्षा गरिरहेको छ त्यो सबै पुरा गरिदियोस् होइन।
सोचेको भन्दा
त्यो नहुन पनि सक्छ विदेशमा होइन, किनभने यो सामान्यतया चाहिँ आम श्रमिकहरूको मजदुरहरूको मासिक तलब कति हुन्छ होइन।
हो नहुनु भने एकदम एकदम हो।
सामान्य एउटा मजदुरको पनि उसले कमाउने भनेको 35 देखि 60 हजारको एभरेजमा हो होइन। त्यसमा उसले खानु पर्यो, लगाउनु पर्यो, ऊ हिँड्नु पर्यो होइन, उसले त्यसैमा दुई पैसा बचाएर घर पठाउनु पर्यो होइन। त्यसबाहेक पनि अब आर्थिक रूपमा चाहिँ अलिकति बढी प्रेसराइज आयो भनेदेखि उसलाई चाहिँ कहीँ न कहीँ मेन्टली प्रेसर पर्न सक्छ, एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ परिवारबाट पनि होइन, खास गरेर चाहिँ आफ्नो परिवारबाट चाहिँ विदेशमा रहेको श्रीमान छ भने श्रीमानलाई होइन, अथवा यहाँ श्रीमती छ भनेदेखि श्रीमानबाट चाहिँ एकदमै सल्लाह सुझाव होइन, अनि एकअर्कामा चाहिँ समन्वय, सद्भाव अनि बारम्बार चाहिँ कुराकानी भइरहनु जरुरी छ होइन। किनभने भौगोलिक हिसाबले हामी धेरै टाढा छौँ, अनि टाढा हुँदाखेरि त्यसै पनि मन एकदम एक्लो भइरहेको हुन्छ। त्यसमाथि फेरि सानो सानो कुराहरूले मनमुटाव भयो भने परदेशको ठाउँमा अलिकति बढी पीडा हुन्छ, जो कसैलाई हुन्छ त्यो चाहिँ है।
हुन्छ, एकदमै
त्यो भएर चाहिँ परिवारले पनि त्यो कुरालाई पनि मनन गरिदिनुपर्छ होइन, बुझिदिनुपर्छ।
बुझिदिनुपर्छ।
र कम्पनीमा भएको टर्चरहरू जुन छ होइन, जस्तो सम्बन्धित कम्पनीमा काम गरिरहेको कम्पनीमा उसले सेलेरी समयमा पाएको छैन होइन, अनि कम्पनीको माथिल्लो लेभलको मान्छेहरूले उसलाई चाहिँ कहीँ न कहीँ श्रम शोषण गरिरहेछ भनेदेखि उसले चाहिँ ती कुराहरूलाई चाहिँ आफ्नो नजिकको साथीभाइ मार्फत होस्,
हजुर, त्यसका लागि त एमबिसी छ, नेपाली क्लब जस्तो संस्थाहरू हुनुहुन्छ होइन।
नेपाली क्लब छ, एमबिसी छ, अन्य धेरै संस्थाहरू छ, उहाँहरूलाई भनेर होइन कि मलाई मेरो कम्पनीबाट यस्तो खालको प्रेसर आएको छ होइन, मैले काम गर्न सक्दिनँ, म बिरामी छु होइन, र मैले तलब पाएको छैन भन्यो भने त्यसको एउटा कानुनी उपचारहरू पनि छ होइन, कानुन सम्मत तरिकाले हामी लड्न सक्छौँ।
त्यही त।
तर कम्पनीले टर्चर गरेकै आधारमा सुसाइड गरेको घटनाहरू चाहिँ त्यति खासै देख्दिनँ मैले चाहिँ।
विभिन्न यावत कुराहरूमा दाइसँगको कुराकानी भयो। अब फेरि म नेपाली क्लबसँग नै जोडिन्छु होइन। विभिन्न प्रश्नहरूको उत्तर पनि आम दर्शकहरूले पनि पाउनुभयो, जनमानसमा उठेका प्रश्नहरूको उत्तर जुन नेपाली क्लबले पछिल्लो समय गरिराख्नु भएको छ एमबिसीसँगको सहकार्यमा पासपोर्ट नवीकरणका कुराहरू, श्रमका कुराहरू, भिजा रिन्यूका कुराहरू होइन, यसलाई चाहिँ कसरी गरिराख्नु भएको छ र आम बहराइनमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यसको सेवा सुविधा कसरी लिन सक्छौँ, केही यसको विषयमा पनि केही भनिदिनु न।
नेपाली क्लब बहराइनले 2022 को अन्त्यतिरबाट चाहिँ अहिले करिब 2 वर्ष हामीले पासपोर्ट नवीकरण गर्न सुरु गरेको झन्डै 2 वर्ष पुगिसक्यो भनौँ अहिले होइन। र यसमा नेपाली राजदूतावास बहराइनसँग समन्वय गरेर बहराइनमा रहेका श्रमिकहरूलाई कसरी सहजीकरण गर्न सक्छौँ हामीले होइन, पासपोर्ट लगायत श्रमको विषयमा कसरी उहाँहरूलाई चाहिँ सहज तरिकाले उहाँहरूको काम गर्न सकिन्छ भनेर चाहिँ अहिलेसम्म हामी सेवा दिइरहेछौँ। र पासपोर्ट इनरोलमेन्ट अनलाइन फारम भरेर उहाँहरूलाई सेवा प्रदान गरिरहेको छ। झन्डै अहिलेसम्म हामीले 3150वटा जस्तो चाहिँ मलाई लाग्छ आँकडा त्यति पासपोर्ट चाहिँ भरिसकिएको छ। र यहाँहरू कसैलाई होइन पासपोर्ट भर्दाखेरि आवश्यक कागजातहरू जस्तो पासपोर्ट र नागरिकता एकदमै मुख्य कुरा हो। आफ्नो कागजातहरू सकभर चाहिँ प्राइभेसी कुराहरू अरूलाई नदिनुहोस् होइन, त्यसको गलत दुरुपयोग भयो भने भोलि गएर फेरि आफूलाई समस्या पनि समस्या हुनसक्छ।
समस्या हुनसक्छ।
त्यसबारे पनि अवेर गराउन चाहन्छु एउटा कुरा। र सुरु सुरुमा अलिकति गाह्रो हुँदै थियो, अब बिस्तारै IT technology पनि अपग्रेड हुँदै जाँदाखेरि अहिले पछिल्लो समयमा त्यति गाह्रो चाहिँ छैन।
अनलाइन पनि
अनलाइन फारम भर्नलाई करिब 5 देखि 7 मिनटभित्र जो कसैले पनि अनलाइनमा आफ्नो फारम भर्न सक्छ।
मजा
तर फारम भर्ने समयमा मुख्य ध्यान दिनुपर्ने कुराहरू भनेको गल्तीहरू हुनु भएन होइन। गल्ती कमी कमजोरी हुँदाखेरि पछि आउनुपर्ने समयमा पासपोर्ट नआइदिँदाखेरि भिसा लगाउने कुरामा समस्या हुन्छ।
भिजा लगाउने कुराहरू
त्यो नहुनको लागि चाहिँ पासपोर्ट फारम भर्दाखेरि नै एकदम सजगता अपनाएर राम्रो तरिकाले भर्न सकियो र भर्न पनि म सबैलाई अनुरोध गर्न चाहन्छु ताकि पछि समस्या नहोस् भनेर होइन।
यो
यो चाहिँ पासपोर्टको कुरा भयो। अब बहराइनमा रहेका जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा म यही पोडकास्ट मार्फत के निवेदन गर्न चाहन्छु भनेदेखि तपाईँहरू चाहिँ आउनुभएको 2 वर्षभन्दा बढी भइसकेको छ भनेदेखि अनलाइन श्रम स्वीकृति पनि खोलिसकेको छ होइन। हामीले झन्डै 20 जनाभन्दा बढीको त अनलाइन श्रम स्वीकृति पनि हामीले गरिसक्यौँ यहाँ चाहिँ। भनेदेखि अहिले श्रम स्वीकृति लिएर बस्यौँ भनेदेखि भोलि गएर आफ्नो बिमादेखि लिएर होइन सरकारबाट पाउनुपर्ने सेवा सुविधाबाट चाहिँ कुनै पनि श्रमिकहरू वञ्चित हुनु पर्दैन होइन।
वञ्चित हुन नपरोस्,
भोलि दुर्घटना भयो, अङ्गभङ्ग भयो भनेदेखि सरकारले दिने सेवा सुविधा पनि त्यो छ।
सेवा सुविधा
अनि भोलि के कारणले चाहिँ उसको मृत्यु भयो भनेदेखि सरकारले दिने सेवा सुविधा होइन, त्यसमा चाहिँ बिमाले दिने होइन, अनि सरकारले वैदेशिक रोजगार बोर्डले दिने त्यो पनि छ। आश्रित परिवारले अब आफू केही भइहाल्यो भने पनि आफ्नो परिवारको लागि भनेर सरकारले त्यो गरिरहेको छ। त्यसैले चाहिँ श्रम सकिएको छ भनेदेखि अनलाइन श्रम गर्नुहोस् होइन। आफूले गर्दाखेरि पनि हुन्छ अनलाइनबाट, नत्र भने हामी पनि छौँ, नेपाली क्लबले यसको सहजीकरण गरिदिन्छ तपाईँहरूलाई होइन, अथवा चाहिँ आफू निःशुल्क रूपमा त्यो चाहिँ त्यो गरेको चाहिँ हामी चार्ज लिँदैनौँ।
निःशुल्क रूपमा गरिदिन्छ। कतिपय व्यक्तिहरूको चाहिँ श्रम स्वीकृति अथवा पासपोर्ट नवीकरणका कुराहरू, भिजा लगाइदिन्छु भन्ने कुराहरू, यो चाहिँ केही फ्रड भएको अथवा यो नवीकरण गरिदिएको बापत केही रकमहरू असुलेको भन्ने कुराहरू पनि आएको छ होइन।
आएको छ।
त्यो भएको कारणले सम्बन्धित नेपाली क्लब होस् अथवा सम्बन्धित जानेको, यदि तपाईँ जान्नुहुन्छ अथवा तपाईँ नलेज हुनुहुन्छ भने तपाईँ आफै गर्नुहोस् होइन। यदि हुनुहुन्न भने नेपाली क्लबले त्यो सबै निःशुल्क रूपमा सहजीकरण पक्कै गरिदिएको छ, गरिदिने नै छ होइन।
बहराइनमा बसेका नेपालीहरू होइन, अहिले हामी झन्डै 25,000 नेपालीहरू छौँ। त्यसमध्येमा अहिले नेपाली क्लब यो 12औं महाधिवेशन पछाडि हामीसँग झन्डै 385 जना सदस्य हुनुहुन्छ अहिले है नेपाली क्लबको। हाम्रो रिक्वेस्ट के हो भने नेपाली क्लब बचाउ अभियानमा हामी लागिरहेछौँ होइन। बहराइनमा रहेका श्रमिकहरूको हकहित र अधिकारको लागि उहाँहरूको समस्यामा चाहिँ हामी छौँ भनेदेखि तपाईँहरू पनि नेपाली क्लबसँग जोडिनुहोस् होइन, नेपाली क्लबको सदस्यता बनिदिनुहोस् भनेर एउटा निवेदन चाहिँ हामी चाहिँ सबैलाई गर्छौँ हैन, तर त्यो चाहिँ उहाँहरूको स्वेच्छाको कुरा हो हैन, बन्नै पर्छ भन्ने पनि छैन, त्यसमा चाहिँ कम्पलसरी चाहिँ छैन।
छैन,
अहिले भिजा भनेको अब इन्डिभिजुअल भिजा तपाईँ बहरेनमा हुनुहुन्छ हैन, एका घर परिवारभित्रबाट चाहिँ बुवा, आमा, छोरा, छोरी, दाई, भाइ र श्रीमान श्रीमती दुई मध्ये एकजना जो पनि हुनुहुन्छ भनेदेखि उहाँले चाहिँ इन्डिभिजुअल आफ्नो परिवारको लागि एका घर परिवारभित्रको भिजा चाहिँ कुनै पनि कम्पनीबाट चाहिँ निकालेर आफ्नै तरिकाले दूतावाससँग समन्वय गरेर चाहिँ परिवार ल्याउन सक्नुहुन्छ हैन, परिवारको सदस्यलाई चाहिँ।
परिवार ल्याउन सक्नुहुन्छ,
र अर्को चाहिँ रिक्रुटमेन्ट एक्सपिरियन्स भिजा भन्ने जुन छ त्यो भनेको चाहिँ बहरेनमा एकपटक आएर काम गरेर
आइसकेको पुनः फेरि
स्वदेश नेपाल फर्केको र ऊ पुनः श्रम रोजगारको लागि बहरेन आउन चाहेको खण्डमा चाहिँ उसले कुनै पनि एउटा कम्पनीसँग सम्पर्क गरेर अथवा साथीभाइसँग सम्पर्क गरेर ऊ आउन चाह्यो भने ऊ चाहिँ आउन सक्छ है।
ए एकदम
त्यो छ। र यो सँगसँगै चाहिँ अहिले कतिजना चाहिँ नेपालीहरू डोमेस्टिक भिजामा पनि काम गरिरहेको अवस्था पनि छ। उहाँहरूलाई डकुमेन्ट बनाइदिन सहजीकरण पनि हामी गरिरहेका छौँ हैन।
हजुर
लगायत विभिन्न समयमा चाहिँ समस्यामा परेका नेपालीहरूलाई जस्तो अब विभिन्न एक्सिडेन्टहरू भयो हैन, अनि कुनै पनि व्यक्तिको मृत्यु भएको अवस्थामा उहाँको परिवारसँग सम्पर्कमा रहेर दूतावाससँग समन्वय गरेर चाहिँ उहाँहरूलाई सहजीकरण गर्ने काम पनि गरिरहेछ क्लबले। र यो सँगसँगै चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने महत्त्वपूर्ण के हो भनेदेखि कुरा चाहिँ नेपालबाट यदि तपाईँ चाहिँ तपाईँको 3 महिनाभन्दा कमको श्रम स्वीकृतिसँग तपाईँसँग बाँकी छ भनेदेखि तपाईँ चाहिँ आउन सक्नुहुन्न होइन, श्रम गरेर आउनुपर्ने हुन्छ। जस्तो तपाईँ चाहिँ अर्जेन्ट नेपाल जानुभयो तर तपाईँको पासपोर्टमा चाहिँ 3 महिनाभन्दा कम श्रम स्वीकृतिको म्याद छ भनेदेखि तपाईँलाई चाहिँ आउन इमिग्रेसनले दिँदैन।
कम
त्यसैले चाहिँ श्रम स्वीकृति चाहिँ समयमा लिन पर्यो होइन। र अर्को कुरा चाहिँ तपाईँको पासपोर्टको भ्यालिडिटी चाहिँ 6 महिनाभन्दा कम छ भनेदेखि यहाँ पनि यहाँको स्थानीय सरकारमा भिसा लाग्दैन एउटा कुरा। अर्को कुरा चाहिँ नेपालबाट तपाईँलाई फेरि यता फर्किनलाई पनि अप्ठ्यारो हुनसक्छ है।
समस्या हुनसक्छ।
त्यो भएर चाहिँ पासपोर्ट पनि समयमै बनाउनु होला भनेर भन्न चाहन्छु। दोस्रो कुरा चाहिँ श्रम स्वीकृति पनि अहिले अनलाइन खोलिसकेको छ होइन। अनलाइन श्रम स्वीकृति खोलिसकेपछि यहाँले पनि हामी मार्फतै गर्नुपर्छ भन्ने पनि छैन होइन।
छैन छैन
अन्य मुलुकमा बसेको अथवा नेपालमै बसेको अथवा आफूले चिने जानेको जो कसैसँग पनि स्वयं श्रम स्वीकृति लिएर बस्नुभयो भनेदेखि तपाईँ चाहिँ श्रम स्वीकृति लिएर बस्नुभयो भनेदेखि भोलिको दिनमा चाहिँ आउने कठिनाइहरूबाट त तपाईँ चाहिँ वञ्चित हुनु पर्दैन होइन।
एकदम
त्यो कारणले चाहिँ समयमै श्रम स्वीकृति लिएर बस्न पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र पासपोर्ट नवीकरण पनि तपाईँहरूले चाहिँ 1 वर्षभन्दा कम र म्याद रहेको अवस्थामा चाहिँ नवीकरण गर्न सक्नुहुन्छ होइन। त्यो भएर चाहिँ लास्ट मुमेन्टमा जस्तो 1 महिना बाँकी रहँदा 2 महिना बाँकी रहँदाखेरि गर्नुभन्दा 5-7 महिनै बाँकी रहँदाखेरि 8 महिना 9 महिना बाँकी रहँदाखेरि गर्नुभयो भने तपाईँहरूको लागि झनै राम्रो हो।
ओके
भोलि गएर पासपोर्ट आउनमा ढिलाइ हुँदाखेरि पनि तपाईँहरूलाई भिसा लगाउनमा समस्या हुँदैन होइन। अहिले धेरैजनाको केसमा के देखिएको छ भनेदेखि यहाँ चाहिँ पासपोर्टको म्याद सकिन आँटिरहेको छ, 6 महिनाभन्दा कम भ्यालिड छ पासपोर्टको म्याद, भिसा चाहिँ लगाइहाल्नु पर्ने छ। अहिले के छ भनेदेखि एलएमआरले पनि कम्पनीलाई चाहिँ अहिले नयाँ नयाँ रुल्सहरू अपग्रेड भइरहेछ होइन। बहरेनमा पनि कम्पनीले कुनै व्यक्तिको भिसा नलाइकन राखेको अवस्थामा चाहिँ उक्त कम्पनीलाई चाहिँ अफेन्समा राखिदिएको हुन्छ र उसले अरू अरू कुनै पनि काम कारबाहीहरू गर्न सक्दैन कम्पनीले होइन।
हो
जस्तो अरू कसैको भिसा समयमै रिन्यू गर्छु भन्छ भने पनि ऊ सक्दैन।
सक्दैन।
त्यो भएर एकजनाको कारणले गर्दाखेरि चाहिँ धेरैजनाको काममा बाधा पुर्याइरहेको हुन्छ। त्यो भएर अहिले चाहिँ कम्पनीले पनि समयमै यो गर्नुपर्छ भनेर भनिरहेको अवस्थामा चाहिँ तपाईँले चाहिँ आफ्नो पासपोर्टको म्याद सकिएको थाहा नहुनाले चाहिँ समस्यामा पर्नुभयो भनेदेखि भोलिको दिनमा तपाईँलाई पनि समस्या हुनसक्छ होइन। एउटा कुरा त्यो भयो।
र अर्को कुरा चाहिँ तपाईँ आफ्नो बालबालिकासहित बहरेनमा हुनुहुन्छ भनेदेखि आफ्नो बालबच्चाहरूसहित बहरेनमा हुनुहुन्छ र तपाईँको बच्चा यहीँ बहरेनमा नै जन्मिएको हो र पहिलोपटकको चाहिँ पासपोर्ट तपाईँले यहीँ बहरेनमा बनाउनु भयो भनेदेखि दोस्रो पटक फेरि तपाईँको पासपोर्ट यहीँ बन्दैन। त्यसको लागि तपाईँले चाहिँ नाबालिग परिचय पत्र बनाउनै पर्ने हुन्छ र त्यो नाबालिग परिचय पत्र बनाउनलाई तपाईँ नेपाल जानुपर्ने हुन्छ होइन। म एउटा उदाहरण यहाँ तपाईँहरूलाई राख्न चाहन्छु। गएको 2 महिना अगाडि एकजना परिवार होइन, परिवारसहित नेपाल जानुभएको थियो उहाँहरू चाहिँ। अनि उहाँहरूले समयमा नाबालिग परिचय पत्र बनाउन सक्नु भएन होइन, किनभने उहाँको श्रीमती चाहिँ विदेशी हुनुहुन्थ्यो। अनि विवाह दर्ता गरेर समयमा नाबालिग परिचय पत्र बनाउन सक्नु भएन। अनि पुरानो पासपोर्टमा चाहिँ उहाँको बच्चालाई चाहिँ फर्किन दिएन। अनि आमा बाउ चाहिँ उहाँहरू फर्किनु भयो अनि बच्चालाई चाहिँ नेपालमै छोडेर उहाँहरू आउनुभयो कि। त्यो भएर त्यस्तो खालको घटनाहरू हुनसक्छ होइन। त्यो भएर चाहिँ यदि तपाईँको बच्चाहरू यहीँ जन्मेको हो भनेदेखि तपाईँको त्यो 5 वर्षको पासपोर्टको म्याद सकिनुभन्दा अगाडि होइन तपाईँहरू चाहिँ नेपाल जानुहोस् अनि समयमै आफ्नो नानीहरूको चाहिँ
जन्मे जन्म दर्ता डकुमेन्टहरू बनाउनु
डकुमेन्टहरू बनाउनुहोस् होइन, नाबालिग परिचय पत्र बनाउनुहोस् अनि त्यसैको आधारमा फेरि पासपोर्ट बनेर तपाईँहरू चाहिँ आफ्नो बच्चासँगै फेरि बहरेनमा आउन सक्नुहुन्छ।
भने
पहिलो पटकलाई पासपोर्ट चाहिँ यहीँ नेपाली राजदूतावासले नै जारी गरे इस्यु त्यो चाहिँ नेपाल जानको लागि होइन।
त्यो चाहिँ नेपाल जानको लागि
तर लामो समय फेरि नेपालै नगइकन यहीँ बसेर चाहिँ फेरि दोस्रो पासपोर्ट रिन्यू गर्नु पर्दाखेरि चाहिँ त फेरि समस्या आयो।
त्यो समस्या आयो फेरि हो।
त्यसैले चाहिँ समयमै यी कुराहरूलाई पनि ध्यान दिन म उहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
यी त भए यो डकुमेन्ट्रीका कुराहरू। अर्को कुरा, जो बहराइनमा हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँको न भिजा छ न कुनै डकुमेन्ट्री नै छ, तर चाहिँ उहाँहरू नेपाल जान चाहनुहुन्छ अब भने यसको चाहिँ सोल्युसन चाहिँ के दाइ?
होइन, यसको लागि चाहिँ अब एउटा जटिल प्रश्न पनि हो होइन। लामो समयदेखि बहरेनमा भिजा बिना रनवे भएर बसिराखेको अथवा विभिन्न कारणले चाहिँ घर नफर्किएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पनि धेरै हुनुहुन्छ है। उहाँहरू यदि घर जान चाहनुहुन्छ, स्वदेश फर्किन चाहनुहुन्छ भनेदेखि नेपाली राजदूतावासको राजदूत महामहिम तीर्थराज वाग्लेज्यू हुनुहुन्छ। उहाँले बारम्बार चाहिँ के समेत भन्नुभएको छ भनेदेखि यदि तपाईँहरू घर जानु चाहनुहुन्छ, तपाईँसँग इभन पासपोर्ट छैन भने पनि समस्या छैन, तपाईँ जान चाहनुहुन्छ भने आउनुहोस् नेपाली राजदूतावासमा, तपाईँलाई कानुनी प्रक्रियाहरू पुरा गरेर पठाउनको लागि चाहिँ हामी चाहिँ सधैँ तयार छौँ भनेर उहाँले भनिराख्नु भएको छ।
तत्पर छौँ।
त्यसैले यदि तपाईँहरू कुनै पनि मेरो पासपोर्ट छैन, म यो यो कारणले चाहिँ घर जान सकेको छैन भनेर चाहिँ आफ्नो कमजोरी आफैभित्र राखेर बसिराख्नु भएको छ भन्छ भने त्यसरी नबस्नुहोस् होइन, समयमा घर फर्किनुहोस्।
परिवार
तपाईँलाई केही समस्या छ भने हामीसँग साझा गर्नुहोस् र नेपाली राजदूतावास पुग्नुहोस् होइन, हामी तपाईँहरूलाई सहयोग गर्न चाहिँ सधैँ तयार छौँ।
मेन भनेको हाम्रो टपिक्स जुन हामीले बहराइन अपडेट अनि पोडकास्ट आयोजना गर्नुको मेन उद्देश्य भनेको नै यही नै हो दाइ, श्रमिकका कथाहरू अथवा श्रमिकलाई कसरी सचेत बनाउन सकिन्छ भन्ने कुराहरू नै हो। आज यो विषयमा धेरै कुराहरू पनि उठेको थियो, धेरै कुराहरूको प्रश्नको उत्तर पनि यहाँले प्रश्न पारिदिनु भयो। मलाई लाग्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले यी कुराहरूलाई मध्यनजर गर्नुहुनेछ र यदि डकुमेन्ट्री छैन भने समयमै बनाउनु पनि हुनेछ। हामी विभिन्न यावत कुराहरूमा त महत्त्वपूर्ण छलफल पनि भए, कतिपय कुराहरू उठेका प्रश्नहरूको उत्तर पनि खोज्यौँ होइन। अब हामी अन्तिम अन्तिम चरणमा छौँ। हामीसँग जुन तपाईँको बहराइनको यात्रा अनि नेपालदेखि बहराइनसम्मको यात्राको बिचमा कतिपय उतार चढाव पनि भए, त्यति सहज त छैन होइन। यो बिचमा केही कुराहरू म तपाईँलाई भन्छु, यो चाहिँ एक वाक्यमा चाहिँ कसरी सम्झिनुहुन्छ र कुन रूपमा लिनुहुन्छ। पहिलो रहेको छ परदेश, परदेशलाई चाहिँ कुन रूपमा लिनुहुन्छ दाइले?
प्रदेश चाहिँ एउटा आफैमा केही कुरा सिक्ने ठाउँ पनि हो, अवसर पनि हो र प्रदेश एउटा हाम्रो लागि कमाउने ठाउँ पनि हो होइन।
हजुर, ठाउँ पनि हो। दुःख
अब दुःख त अब तपाईँले जुनसुकै कार्यक्षेत्रमा पनि दुःख गर्नुपर्ने नै हुन्छ होइन।
चाहे त्यो चाहिँ नेपालमा होस् चाहे विदेशमा होस् हैन, एउटा ज्यामीमा एउटा मजदुरदेखि लिएर एउटा ब्याङ्कको एमडीले देखि हैन, कम्पनीको चेयरम्यानले धरी उसले पनि आफ्नो हरेकको आफ्नो दुःख छ। दुःखलाई एउटा समस्या र समाधानको एउटा पर्यायवाचीको रूपमा हैन लिनुपर्छ जस्तो लाग्छ, किनभने त्यही दुःख पछाडि मान्छेले सुखको अनुभव गर्ने हो।
अनुभूति गर्नु हो। विभिन्न विषयमा कुराकानी गरियो दाईसँगको। सम्पूर्ण श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई कतिपय कुराहरू थाहा नभएको पनि हुनसक्थ्यो। आज कतिपय कुराहरू चाहिँ दाईले क्लियरिफाई पनि गरिदिनु भयो होइन। आज हामी यो कार्यक्रम गर्दै गर्दा यो पहिलो पोडकास्टमा दाईलाई कस्तो अनुभूति भयो होइन, र यो पोडकास्टबाट हामी अन्तिम अन्तिम चरणमा पनि छौँ। जाँदा जाँदै त्यस्ता केही कुराहरू भन्नुपर्ने कुराहरू केही छ भने मैले लक्ष्मण भाइले सोधिए हुन्थ्यो होइन भन्ने कुराहरू केही छ भने तपाईँले एकचोटि भन्न सक्नुहुन्छ।
एकदमै धन्यवाद हैन, यो NBL podcast हेरेर बसिरहनुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरू सम्पूर्णमा चाहिँ म यही भन्न चाहन्छु हैन, हामी स्वदेशमा रहौँ अथवा परदेशमा, हामी सबैले कहीँ न कहीँ आफ्नो ठाउँमा आफ्नो कार्यक्षेत्रमा मेहनत गरेरै खानुपर्छ। र मेहनत गर्नुमा हामी चाहिँ लजाउनु पनि हुँदैन र चुक्नु पनि हुँदैन। हामीले अवसरहरू खोज्नुपर्छ, सिपहरू सिक्नुपर्छ र त्यही सिपलाई लगेर पछि आफ्नो देशमा चाहिँ अझ कहीँ न कहीँ त्यसको सदुपयोग गर्न सक्छौँ हामीले हैन। र जाँदा जाँदै म चाहिँ NBL पोडकास्टको सञ्चालक हाम्रो लक्ष्मण भाइ र क्यामराम्यान एडिटर हाम्रो अर्जुन बराइली भाइलाई पनि एकदमै धन्यवाद भन्न चाहन्छु हैन।
thank you दाइ।
तपाईँहरूले एउटा यो पोडकास्ट सञ्चालन गरेर एउटा अध्याय सुरु गर्नुभएको छ हैन। यो एउटा जर्नी हो हैन, यात्रा हो। यसलाई निरन्तरता दिएर बहराइनमा भएका समसामयिक विषयहरूमा चाहिँ आवाज उठाएर यसले चाहिँ आम बहराइनवासी श्रमिकहरूको समस्यालाई चाहिँ उजागर गर्न सकोस् हैन, समाधान दिन सकोस्, सही सत्य र तथ्य जानकारीमूलक विषयहरू सम्प्रेषण गर्न सकोस् र सम्पूर्ण शुभचिन्तकहरूको मन मनमा तपाईँहरू बस्न सक्नुहोस् हैन, NBL बस्न सकोस्।
Thank you,
यहाँहरूको यात्रा, यहाँहरूको उडान यसरी नै आकाश
thank you so much दाइ।
सम्म उडेर हैन लामो यात्रा गर्न सकोस् भन्ने शुभकामना पनि म दिन चाहन्छु। जाँदा जाँदै आउँदै गरेको शुभ विजय दशमी तथा दीपावलीको पावन अवसरमा सम्पूर्ण र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूसँग पनि म बिदा हुन चाहन्छु। हस्, नमस्ते।
धन्यवाद आदरणीय व्यक्तित्व दीपक गुरुङ, नेपाली क्लब बहराइनका अध्यक्ष हुनुहुन्थ्यो उहाँ, र विभिन्न विषयमा तपाईँहरूले पठाएका प्रश्नहरूको उत्तर खोज्ने प्रयत्न गऱ्यौँ र यस्तै यस्तै प्रश्नहरू तपाईँहरूले पठाउनुहोला र बहराइनमा रहेका हरेक समस्याहरू र हरेक अपडेटहरूलाई हामी खोज्ने प्रयत्न गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवादसँगै यस्तै मिठा मिठा प्रतिक्रियाहरू दिँदै जानुहोला। कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। अर्जुन बराइली युट्युब च्यानल मार्फत हामीले भिडियो सार्वजनिक गरेका छौँ। सबैलाई धेरै माया अनि आउँदै गरेको विजयादशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अहिलेका लागि म छुट्टिन चाहन्छु। हेर्दै गर्नुहोला NBL podcast with Laxman show. धन्यवाद।